त्योभन्दा पनि मेन चाहिँ घाँटी न्याकेको रहेछ क्या। सुरुमा सुतेकै ठाउँमा बच्चालाई घाँटी न्याकेछ, घाँटी न्याकेपछि एक हमरा हानेछ यस्तोमा, अनि छातीमा जुन सासूलाई कैँचीले दिमाग पाल्टामा हानेर मारेको थियो त्यही कैँचीले छातीमा पनि घोपेछ छोरीको।
5,000 छ। यो फाइनेन्सको नाम बुढी माई भन्छ, बुझ्यौ? यो पैसा निकालेर तिमीहरू खाने, बुझ्यौ? म मरेर गए पनि तिमीहरूले जसरी गए पनि यो पैसा निकालेर खाने। तिमीहरूलाई माथि माथि प्रहरीमा पुलिस रिपोर्ट गर्ने भिडियो गरेछ नि। अनि जसरी भए पनि यो पैसा निकालेर खाने तिमीहरूले।
पनि हामीलाई लगेर डरायो भने हामीले क्रियासिरा केही गर्नु पर्दैन, भोक भोकै बस्न पर्दैन, तिमीहरूलाई पछि गएर राम्रै हुन्छ। छोरी आजसम्म मैले पक्रिने काम छुनु पाएको छुइनँ, म एकचोटि छुन्छु, म पानी भए पनि दिन्छु, नडराउनु। अनि त्यही भएर हामीले चाहिँ अब यही ब्याङ्कको फाइनेन्सको पैसा निकालेर भए पनि ऋण तिर्न सकिन्छ कि भनेर। मलाई एक तारिकको औषधि खाने दरी एक कोटी पनि दबाई छैन क्या घरमा अहिले। अनि त्यो भएर मैले सानो बाबालाई भनेको मलाई यो महिनाको लागि पठाइदिनु, बरु म भोलि पर्सि कहीँबाट हुन्छ सन्चो भएपछि कमाएर भए पनि तपाईँहरूको जसरी भए पनि हामी तिर्छौँ।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
नमस्ते, हजुरको नाम?
नमस्ते, जेनी विश्वकर्मा।
हजुरको?
अनिस विश्वकर्मा।
ओके, के भएको तपाईँहरूको समस्या भन्नुहोस् त?
हाम्रो समस्या अस्ति माघुनको 9 गते घरमा घटना भएको, 4 जनाको।
घटना भने मतलब कस्तो घटना?
हत्याकाण्ड।
ससुराले सासू, नन्द अनि मेरो छोरी सियोनाको हत्या गरेर आफूले पनि सुसाइड गर्नुभयो घरभन्दा माथि। अनि त्यस्तै त्यस्तै घटना हुँदै जाँदाखेरि धेरै हत्याकाण्ड गरेर जानुभयो। म काममा गएको थिएँ अनि मेरो श्रीमान बाहिर हुनुहुन्थ्यो, बाइक हाल्छ जानु।
कहिलेको कुरा रे यो?
फागुनको 9 गते सीतापाइला भैरव।
यो कहाँनिर भएको घटना? त्यो सीतापाइलामा एकपल्ट त्यो परिवारै सबैजनालाई मारेर आफू पनि मरेको भनेको उहीँ हो?
हजुर हो,
ओके, कसरी घटेको थियो त्यो घटना चाहिँ?
त्यो मम्मी अर्कोसँग लाग्नु भएको थियो अनि मम्मी अर्कोसँग लागेर जाने कुरा गर्नुभएको थियो, तर बाबाले अरूसँग जान दिन सक्नु भएन। अनि त्यो केटासँग जान्छु भनेर जबरजस्ती गर्दाखेरि, मम्मीले जबरजस्ती गर्दाखेरि बाबाले हत्या सोचेर बिहानै हत्या गरिदिनु भएछ। काममा पठाउनु भयो उठाएर मलाई।
कसलाई चाहिँ?
अनि
तपाईँ को को बस्नुहुन्थ्यो त्यो परिवारमा त्यहाँ?
उहाँ बाहिर हुनुहुन्थ्यो श्रीमान, अनि भाइ अनिस, म, मेरो छोरी सानो अनि नन्द, सासू ससुरा, हामी 6 जना बस्थ्यौँ।
त्यति बस्नुहुन्थ्यो सीतापाइलामा।
हजुर।
त्यो घटना घट्ने दिन चाहिँ कसरी घट्यो त्यो घटना थाहा भएन तपाईँहरूलाई?
त्यस्तो केही थाहा थिएन। बेलुकाखेरि बाबा मम्मी थापाथली एकजना आन्टी आउनु भएको भनेर भेट्नलाई जानुभएको थियो। अनि उहाँ भेट्न जानुभयो। अनि आउँदिनौँ होला हामी आज, सुत है तिमीहरू खाना बनाएर खाएर भन्नुभयो उहाँले। हुन्छ राम्रैसँग, मसँग जाने गाडी भाडा छैन, तिमीसँग चान्चुन होला देऊ न भन्नुभयो।
सल्लाहले राम्रै छ त्यो बेलासम्म सम्बन्ध?
मसँग 600-700 रुपियाँ थियो। अनि हुन्छ भनेर मैले 600 रुपियाँ दिएर पठाएँ, उहाँहरू जानुभयो। अनि राति हामी खानासाना खाएर हामी सुतेको थियौँ। अनि सुतिसकेपछि राति 1 बजे ठ्याक्कै बाहिर ढोकामा ढ्याङ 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 सिसामा हान्नुभयो क्या। अनि ला को हो, चोर आयो कि क्या हो भनेर हामी बाहिर निस्क्यौँ। अनि बाहिर निस्केपछि यसो हेर्दा त बाबा र सासू, बाबा, बहिनी, नन्दा आइपुग्नु भएछ। अनि ल नआउने भन्नुभएको होइन, 1 बजे राति किन आउनु भएको तपाईँहरू भनेको। नर्सले भित्र बिरामी कुर्न मिल्दैन अरे, सुत्ने ठाउँ थिएन, बस्ने ठाउँ छैन, त्यही भएर घर आएको भन्नुभयो। ल है हामी सुत्यौँ भन्नुभयो। हुन्छ सुतौँ भन्यौँ। अनि
उहाँहरू चाहिँ बिरामीलाई भेट्न जानुभएको थियो त्यो बेला?
बिरामीलाई भेट्न जानुभएको, नआउने पनि भन्नुभएको थियो त्यो दिन घर 8 गते बेलुका। अनि त्यसपछि हुन्छ भन्नुभयो। अनि त्यसपछि सबैजना सुत्यौँ। एकछिन सुतेको नानी उठ्यो, अनि नानी उठेर हजुरबा हजुरआमासँग 28 महिनाको थियो, अनि जान्छु बोल्न त नजाने, अनि उता उता गऱ्यो। अनि जाऊ न त मोबाइल हेर्न जाने हो भनेर एकछिन पठाइदिएँ। अनि हजुरबा हजुरआमा उसँग गयो। अनि त्यसपछि गएर एकछिन मोबाइल हेरेर छोरी रुँदै रुँदै आयो। अनि किन रुएको नानी तिमी आज भनेर मैले भनेँ यसै गरेर। अनि जहिले भित्तापट्टि सुताउने छोरीलाई मैले त्यो दिन आऊ न भित्तातिर सुतौँ भनेको, छोरी पनि सुत्न मानेन के, छेउतिर सुत्ने भनेर छेउतिरैपट्टि सुत्न खोज्यो। अनि त्यसपछि मैले छेउतिरै सुताएँ, दुध खुवाएर रातिको 1:30 2 बजिसकेको थियो।
बेलुकाको कुरा, रातिको कुरा, 1 बजी राति।
अनि दुध खुवाएर सुताएँ। अनि त्यसपछि निदाएपछि भित्तामा सारेँ। अनि त्यतिखेर म पनि निदाइहालेँ। अनि निदाएपछि बिहान 6 बजेछ, 6 बजेपछि जहिले म घरको काम गर्थेँ, बाफलमा बल्खुमा काम गरिदिन्थेँ। अनि बिहानै उठेर जानु मन लागेको थियो, त्यसैले म बाथरुम गएँ उठेर। अनि फेरि गएर यसो भित्रमा सुइँ सुइँ गएँ, कोही उठ्नु भएको थिएन। भित्र गएँ, छोरी सुतिरहेको देखेर मलाई बच्चासँग अँगालो मारेर सुत्न मन लाग्यो। अनि मैले झ्यापै अँगालो मारेर एकछिन भक्लक्क ढलेँ छोरीसँगै। अनि त्यसपछि निदाउनै खोजेछु। अनि ससुरा आउनुभयो। अनि ससुरा आएर म बच्चाहरूलाई खाना पकाउनलाई उठिसकेँ होइन, भोलि 10 गते हो, काम घरमा महिना मर्छ, भोलि पैसा मागेर ल्याउनु, भोलि हस्पिटल जाँदा ओर्दा यताउति खर्च छैन लाग्छ, जाऊ लिएर आऊ भनेर भन्नुभयो। अनि म जुरुक्कै उठेँ, चप्पल लाएर हिँडेँ। अनि बाबा ससुराले झ्यालबाट हेर्दै हुनुहुन्थ्यो मलाई, यसै गरी सिसाबाट हेर्दै हुनुहुन्थ्यो। म सुई सुई गएँ। अनि सुई सुई जाने बित्तिकै अलि पर पुगेर हजुरबाको हजुरआमाको होटल चाहिँ बाटै मासतिर थियो, त्यहाँ पुगेर मैले भने हजुरबा हजुरआमा कस्तो निन्द्रा लागिरहेको छ मलाई, किन यस्तो भएको होला भनेको। अब धेरै दिनरात काम गर्छस् त्यसैले लागेको होला भन्नुभयो क्या हजुरबाले।
तपाईँलाई त्यो दिन चाहिँ अरू दिनभन्दा अलिक अनइजी भइरहेको थियो, त्यो बच्चा छोड्नु मन लागेको थिएन।
त्यस्तो काममा जानु पनि मन थिएन, केही खान पनि मन थिएन, सुतौँ मात्रै, बाटोमै सुतौँ कि जहाँसुकै होस् रोडतिरै ढलेर सुतौँ कि त्यस्तो फिल भइरहेको थियो मलाई। अनि त्यस्तो भयो। अनि भने दिनरात काम गर्छस् त्यसैले तँलाई निन्द्रा लाग्यो होला, अब छिटो छिटो काम गरेर सक अनि आएर सुत्न भन्नुभयो। अनि हुन्छ भने म गएँ। हजुरबाको हजुरआमाको पसलभन्दा थोरै अगाडि पुगेपछि ससुराले फोन गर्नुभयो, सानो टुकटुके फोन बोक्थेँ। अनि उहाँले फोन गरेर गर्नुभयो। त्यसपछि मैले हजुर भन्नुभयो, त कहाँ पुगिस्, गाडी चढिस् भन्नुभयो। होइन यहाँ हजुरबाको पसलभन्दा अलि यता त पुगेको छुइनँ, कहाँ गाडी चढ्नु म, अहिले कहाँ घर पुग्छ त, अनि सीतापाइला चोकै पुगेको छुइनँ भन्ने बित्तिकै चट्टै फोन काट्नुभयो उहाँले। अनि त्यसपछि सुई सुई गएँ। त्यसपछि एकल फोन पनि गर्नु भएन, केही पनि गर्नु भएन। गाडी चढी सीतापाइलाबाट बल्खु पुगेँ। त्यहाँबाट माथि गएर चुला सुला पुछेर ठ्याक्कै भाँडा मात्रै माझ्न लागेको थिएँ। अनि उहाँले फोन गर्नुभयो। अनि काम सक्यो भन्नुभयो। सकेको छैन, भर्खर त चुला पुछेर भाँडा माझ्न लागेको छु, किन केही काम थियो ड्याडी भनेर भनेको। अनि मैले अनि त्यसपछि भने नानीहरू उठिसक्यो, स्कुल पुऱ्याउनु लाग्नुभयो क्या छोरीहरूलाई भात दिनुभयो भनेको। अनि छैन गएको, अब जान्छ भन्नुभयो कि। अनि त्यसो भनेपछि त्यस्तो भन्दै गएपछि अनि मैले ए अनि ढिला भइसक्यो त, 8:30 कट्नु लागिसक्यो, 8:30 बजे माइक्रो आउने, अहिले ढिला हुन्छ, किन ढिला गरेको भनेको। अनि अनिस यहीँ छ, अनि मम्मीहरू खोइ त, मम्मी उठ्नु भएको छैन अहिलेसम्म भनेर भने। उठेकै छैन, उठेकै छैन, सुतिराखेको छ उतै उसमै रुममा भन्नुभयो। अनि एकछिनपछि हुन्छ आन्टीहरूले अहिले कराउनुहुन्छ, छिटो छिटो भाँडा माझ्छु ल भने मैले यसै गरेर। अनि उहाँले भन्नुभयो ए यता सुन मेरो कुरा, मलाई माफ गरिदे, भिडियोमा पनि छ, मलाई माफ गरिदे, हेर मसँग मलाई बिन्ती गर्दै गरेर खा, नहेर भाइलाई नहेर, मेरो मेन कुरा सुन, तँलाई मैले यो आइमी बिग्रेर अति हिँड्छ, हेर्न कुनै दिन त मैले केही न केही त गर्छु होला, म तर यसलाई केही न केही गर्छु होला, भोलिको दिनमा के हुने हो भनेर भनेको थिएँ नि मैले तँलाई भन्नुभयो कि यसै गरेर। अनि के के भन्नुहुन्छ कि तपाईँ काम यति धेरै छ, टेन्सन नदिनु न मलाई, ती माथि घरमा यस्तो यस्तो भएको छ त कति टेन्सन लिनुहुन्छ, पर्व काम गर्नु भनेर मैले यसै गरेर डाइरेक्ट भन्दाखेरि हेर मैले सासूलाई पनि मारिसकेँ, अनिसालाई पनि मारिसकेँ, नातिनीलाई पनि मारिसकेँ भन्ने बित्तिकै मेरो छोरी खै त, मेरो छोरी खै भनेर मैले यसै गरी सोधेँ। यसै गरी सोद्धाखेरि मैले तेरो छोरी पनि मारिसकेँ, लगेर मेलै राखिसकेँ, अनिस यहीँ छ, मैले सुन पैसा कागजहरूदेखि लिएर सबै यहाँ यसलाई जिम्मा दिएको छु, आइहाल, लासभित्र छ, म पनि झुन्डेर मर्नलाई जान लागेको, ढोका यसो ढप्केर मात्रै जान्छु, तुरुन्तै आइज भन्नुभयो।
ओहो।
त्यस्तो भनेपछि मेरो हात खुट्टा काम्यो, म त बेहोस जस्तो भएँ, मोबाइल सोबाइल भुइँमा खस्यो। अनि मेरो छोरीलाई के गरेँ भनेको कि तपाईँ किन यसरी झुट बोल्नुहुन्छ भनेर मैले रुँदै रुँदै भनेँ।
उहुँ।
मैले झुट बोलेको छुइनँ, अनिस यहीँ छ, अनिसलाई पनि देखाउँछु, नपत्याए सोध भन्नुभयो। त्यहाँदेखि ल म गएँ, राम्रोसँग गरी खाऊ ल है, पैसाहरू चाहिँ सबै सबैबाट निकालेर खाऊ, मिलेर बस, गरेर खाऊ, कसैको मतलब नगर, जे जति सामान छ कसैलाई नदेऊ, आफै गरेर खाऊ भनेर चट्टै फोन काट्नुभयो।
ओहो।
अनि त्यति भनेपछि न फोन मैले गर्दा उठाउनु हुने न उ गर्नुहुने, म त बेहोस जस्तै भएँ। अनि मलाई काम गर्ने घरको अङ्कलले मलाई गुवा गुवा रुइरा खुट्टा हिँड्ने भएको थिएन, अनि म बेहोस जस्तै भएको थिएँ, यहाँबाट घर जान्छ, यो ठाउँमा हो घर भन्दै ल्याएछु, तर मलाई याद चाहिँ त्यस्तो याद थाहा थिएन, त्यस्तो बौलाइसकेको थिएँ कि म पनि।
थाहा छैन। उहुँ। उहुँ।
अनि त्यसरी हामी घर पुग्यो, हजुरबा हजुरआमाहरू अनि एक दुईजना जानुभएको रहेछ।
उम्, उम्।
डाइरेक्ट दौडेर दौडेर जाँदाखेरि स्कुटर रोडमा रोक्नुहुने, त्यहाँबाट 5 मिनट कुदेर जानुपर्ने, 2-3 मिनट जति। अनि कुदेर गएर हेर्दाखेरि त भित्र चुकुल मात्रै लाउनु भएको रहेछ, भित्र जान दिनु भएन।
उम्।
अनि चौकीबाट स्वयम्भूबाट सबै पुलिसहरू अनि अरू दाईहरू मिटे दाईहरू आउनुभयो, उहाँहरूले सबै गर्नुभयो।
पुलिसहरू आइसकेको थियो? उहुँ। उहुँ।
मैले भने मलाई एकचोटि हेर्न जान देऊ भने कसैले जान दिनु भएन। त्यसपछिदेखि चाहिँ त्यति केही पनि याद छैन।
उम्।
अनि मेरो छोरीको रूप चाहिँ नदेखाइदिनु होला, मेरो छोरीको तपाईँहरू खेतमा आए पनि भेटो गरे नि यस्तो नदेखाइदिनु है भनेर मैले उहाँ दाईहरूलाई पनि भनेँ। त्यति चाहिँ याद छ, अनि अरू चाहिँ त्यति केही पनि याद छैन के बोलेँ।
उम्। उम्।
अनि त्यसपछि अब उहाँहरूले रिपोर्ट गरेपछि म बेहोस भएछु।
उम्।
अनि बेहोस जस्तो भएपछि उहाँहरूले मामाहरूले मलाई समातेर होटेलमा ल्याउनु भएछ, एउटा बाजे बज्यूको घरको होटेलमा, त्यहाँ लिएर राख्नुभएछ।
उम्। उम्।
अनि घरमा कोही थिएन, हामी पनि जस्तो छोरीको लास थियो म पनि त्यस्तै भएको थिएँ कि, त्यस्तै नै थिएँ म पनि। अनि म आएर ओर सुतिराखेको थिएँ, अनि सुताइराख्नु भएछ।
उम्।
अनि एम्बुलेन्स बोलाएर सानो मम्मी र ठुलो मामा मिल्नु भएर उहाँहरूले निकाल्नु भएछ।
उम्।
अनि हजुरबाले रुममा तालचा लाउनु भएछ, तालचा लाएर अनि घरबेटी अङ्कललाई चाबी दिइराख्नु भएर सिल गरेको वरिपरि राखेर गरेर अनि राखेर निस्किनु भएछ।
उम्। उहुँ। उहुँ। उम्।
अनि निस्केपछि अनि उहाँहरूले उता हस्पिटलको नाम त कति के त्यो पोस्टमार्टम गर्ने हस्पिटलको नाम टिचिङ लगेर राख्नुभएछ।
टिचिङ?
अनि उहाँ
त्यहाँ चाहिँ त्यो भित्र कस्तो थियो त्यो तपाईँले देख्न पाउनु भएन होइन? लासहरू कसरी राखेको थियो?
लासहरू मैले डाइरेक्ट भिडियोमा त्यही देख्न पाएँ,
भिडियो छ।
उम्।
तर अलिअलि याद छ। त्यही मार्नेको नागरिकता चाहिँ चाहियो भनेर पुलिस अङ्कलहरूले माग्दाखेरि मैले निकाल्नु जाँदाखेरि चाहिँ उहाँहरूले सबले घेरेर राख्नु भएको थियो कि मैले नदेखोस् भनेर।
उम्। उम्। उम्।
त्यति देख्दाखेरि चाहिँ खै नानी अरूको शरीरमाथि सुतिराखेको, सास फेरिराखेको छ जस्तो महसुस चाहिँ त्यस्तो चाहिँ देखेको थिएँ कि छोरीलाई मात्रै।
उम्। उम्।
अनि त्यस्तो देख्दाखेरि चाहिँ जहिले अहिलेसम्म पनि मलाई त्यस्तै लाग्थ्यो कि नानी कतै कोहीसँग गएको होला, केही गरेर होला, हो त्यस्तो मात्रै लाग्छ, कसैले लुकाएको होला, हो त्यस्तै मात्रै लाग्छ।
उम्। अझै जिउँदैछ होला टाइपको लाग्छ? उम्।
अनि त्यसको असरले होला, अनि खै बेला बेला बिर्सिने भयो।
कति कति वर्षको नानी चाहिँ?
असोजको 31 गते, यो 31 गते 3 वर्षको हुन्थ्यो, 8 वर्ष असार यो 18 गते 8 वर्ष पुरा हुन्थ्यो।
नन्द चाहिँ कति वर्षको? भनेपछि सानै बच्चाहरू होइन? अनि सानो त्यो आमा चाहिँ कति वर्षको?
आमा 40 वर्षको अनि बाबा ससुरा चाहिँ भर्खर 35 वर्षको।
40 वर्षको? 35 वर्षको। त्यो बच्चाहरू नि, बच्चाहरू चाहिँ कसरी त्यो सबैजना त्यो त्यस्तो भएछ? अब त्यो फोटो भिडियोहरू पनि हामीले पछि देखेको थियौँ होइन? इभन तपाईँले पनि अघि देखाउनु भएको थियो, एकै ठाउँमा राखेको छ, त्यो एउटै बेडमै उहाँले मारेर राखेको कि अथवा बेग्लै बेग्लै मारेर त्यसरी राखेको?
दुइटै रुम बेग्लै बेग्लै ठाउँमा जहाँ नानी सुतेर बिहान उठेर दुध खान खोज्थ्यो अरू बेला, त्यो दिन नानी दुध पनि खान उठेन।
अँ। उम्। उम्।
अनि त्यसैले मैले छोडेर गएँ। अनि त्यसरी छोडेर जाँदाखेरि यसरी जस्तो सुताइराखेको त्यस्तै गरेर सुरुमा गालाको छापमा हम्मरले हिर्काएर गोलो छाप बसेको थियो, हम्मरले हिर्काएको साइडमा।
उम्। उहुँ। गालामा साइडमा। अहँ।
अनि त्यो हान्ने बित्तिकै नानी ठाउँको ठाउँ छोडिएछ क्या।
अँ। उम्।
अनि त्यसपछि घाँटी, त्योभन्दा पनि मेन चाहिँ घाँटी न्याकेको रहेछ क्या सुरुमा सुतेकै ठाउँमा बच्चालाई घाँटी न्याकेछ।
उम्। उम्। उम्।
घाँटी न्याकेपछि एक हम्मर हानेछ यस्तोमा।
उम्।
अनि छातीमा जुन सासूलाई कैँचीले दिमाग पाल्टामा हानेर मारेको थियो त्यही कैँचीले छातीमा पनि घोपेछ छोरीको।
उहुँ। आमै, त्यो बच्चाको।
त्यो
कपडाको कारणले देखेको थिएन।
उम्,
अनि तर उता भएको एउटा भिडियोमा चाहिँ देखेको थिएँ कि मैले।
उम्, उम्,
अनि छातीमा चाहिँ घोपेको रहेछ। अनि नन्दलाई पनि त्यही हो, डोरीले बाँधेर घिसारे जस्तोले
मेरो टाइले
उम्,
स्कुलको टाइ।
स्कुलको टाइले घाँटी बाँधेर दुइटैलाई एक एकपट्टिको छेउबाट बाँधेर घिसारेछ।
आमै। उम्, उम्,
अनि अनिसालाई पनि मुखको भाग हुन्छ नि, नन्दलाई पनि मुखको भागमा त्यो केही नभए हमरले हिर्काएछ।
उम्, उम्,
अनि उसको पनि त्यही छातीकै टाइममा छुरीले उसलाई पनि दुईचोटि कि एकचोटि मात्रै है हानेछ, एकचोटि एकचोटि हानेको
एकचोटि हो।
उम्, उम्,
रहेछ। अनि त्यसरी हानेर उ गरेछ। अनि हान्दाखेरि त्यो भएछ। अनि यो मुखको टाइममा नाक र यो दाँतको टाइम हुन्छ नि, त्यो चाहिँ हमरले फोक्कै पारेछ कि पुरै जिब्रो बाहिरै निस्केको थियो उसको चाहिँ।
उम्, उहुँ, उहुँ, उम्, उम्।
टोकेर फोटोमा हेऱ्यो, त्यसरी गऱ्यौँ। अनि यताउति पोस्टमार्टम गऱ्यो। अनि
अनि त्यो सासूलाई चाहिँ कसरी मारेको रहेछ सासूलाई चाहिँ?
खै सासूलाई त हामीले चाहिँ याद हुँदा ब्लडले चाहिँ केही देख्न सकेनौँ। अनि यो मुखको यो चिउँडो हुन्छ नि, मुखहरू
जे होस् मुखभरि चाहिँ
उम्।
काटेर केही पनि बाँकी थिएन कैँचीले।
कैँचीले नै? त्यो कैँची घरमै थियो त्यो कैँची?
कैँचीले
मिस्त्री हुनुहुन्थ्यो नि त, त्यसैले बक्सा बक्सा कैँची हमर सब सामान थियो क्या मिस्त्रीको, त्यो भएर त्यसो थियो।
अँ। ए अँ। त्यो कैँचीले नै छ्या छ्या हुने गरी काटेको थियो सबै?
घोपेको नि थियो, घोप्यो यता यता कहाँ कहाँ हो कहाँ कहाँ
घोपेको पनि थियो। अनि यसरी सुत्दाखेरि मानौँ, यसरी सुत्दाखेरि कसै दाहिनेपट्टि फर्केर सुत्दा दाहिनेपट्टि पऱ्यो दिमाग, दाहिनेपट्टिको पाटाको चाहिँ हुन्छ नि दिमागको टाइप एक पाटा पुरै केही पनि बाँकी थिएन कि, बाहिरै निस्किने गरेर घोपेको क्या पुरै रातो बाला कैँचीले चुच्चोवाला, केही पनि छैन बाँकी, केही पनि थिएन।
उहुँ। सबै बाहिरै निस्केको थियो? उम्।
अनि सबैले हेर्दा यो चिउँडोको मुख भागहरू केही रहेन रहेछ, घाँटीतिर पनि दुई चार गप हानेको रहेछ।
उम्, उहुँ।
अनि सास जानु नसकेर चाहिँ त्यो ब्लड बगेर नाकभित्र गए जस्तो छ।
उम्।
अनि कति 5 मिनट कि 10 मिनट मारिसकेपछि पनि घ्वार घ्वार गरिराख्नु भएको रहेछ।
हो, त्यो भिडियोमा पनि हामीले त्यो साउन्डहरू देख्न सक्छौँ होइन?
भिडियोमा पनि छ। छ।
एकदमै दर्दनाक छ त्यो।
त्यसरी थियो। अनि सास पनि फेर्न सक्नु भएन कि उहाँले चाहिँ। अनि त्यसरी भएपछि अनि हामीले चाहिँ त्यो आशले चाहिँ अनि सबैले भन्दाखेरि सास फेरिरहेको छ भनेर सुन्नुभएछ हजुरबाहरूले।
उम्।
अझै बाँचिराखेको छ कि भनेर हेर्न गएको,
त्यही भएर अझै बाँचिराखेको छ कि भनेर अरू अरू बच्चाहरूलाई त्यस्तै भए पनि सासू बाँचिराख्नु भएको छ कि भनेर सबैजना हेर्न जाँदाखेरि तर हुनुहुन्न रहेछ।
उम्। रहेन रहेछ। अनि त्यो भिडियो चाहिँ कसले बनाएको थियो? उसैले बनाएर पठाएको कि कसले थियो?
उसैले बनाएर सबसे सुरुमै बिहान
उम्।
मारिसकेपछि
मारिसकेपछि सबै भिडियो बनाएर उहाँ जहिले नाइटको ड्युटी गर्नुहुन्थ्यो विदेशमा बुढोले, श्रीमानले, अनि उहाँले नाइटको गर्नुहुन्थ्यो, जहिले बिहान आउनुहुने कि कामबाट।
उम्, उम्, तपाईँको श्रीमान। उम्, उम्। उम्।
अनि आएर मुखसुख धोएर यसो सुत्नु जानुभएछ, ट्याङ्की ट्याङ्की एक्कासी मेसेज आएछ।
उम्।
अनि कसले हो भनेर भन्नुभएछ। अनि हेर्दाखेरि त बाबाको फोनबाट, अब एउटा मात्रै मोबाइल थियो नि त घरमा, अनि
बाबाको फोन।
उहुँ।
त्यही भएर हामी त्यहीबाट कुरा गर्ने बोल्ने गर्थ्यौँ।
उम्।
अनि त्यस्तो गरेपछि अनि उहाँले यो भिडियोहरू पठाएको देखेपछि त ल अचम्म यसो हेर्दा अब उहाँ पनि ऊ जस्तै हुनुभएछ।
उम्।
अनि भोइस म्यासेज पठाएछ, ल मैले यसरी यसरी मारिसकेँ, तपाईँ कुन दिन आइपुग्छस् आइज गरेर खा यताउति भनेर कल गर्नुभएछ।
उम्। उम्। उम्।
अनि मेरो छोराले भन्नुभएछ को हो त, किन यसरी बोल्न सक्नु भएन।
उम्।
अनि पछि भिडियो अनि फोन गरेर भिडियो कल गर्नुभएछ, ल हेर म यो गरेको, म पनि मर्न जान लागेको, मैले यस्तो यस्तो गरिसकेँ है भनेर चट्टै फोन काटेर हिँड्नु भएछ कि।
उम्। उहुँ।
अनि त्यसपछि न उहाँलाई कल गर्नुभयो न मलाई कल गर्नुभयो। अनि आफन्तीलाई, हजुरबा हजुरआमालाई, सानो मम्मीहरूलाई, मामाहरूलाई हुन्छ नि आफन्तीलाई, गाउँतिर उसको दाजुभाइ दाइ, ऊ त माइला हो, दाइलाई त बोल्नु हुन्न थियो, भाइहरूलाई कल गरेर सबैलाई सुनाउनु भएछ, ल म यस्तो यस्तो गरेँ, म चाहिँ हिँडिसकेँ, पुग्न लागेँ, म चाहिँ सुत्न गएँ भनेर निस्किसक्नु भएछ।
उम्। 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 उम्।
अनि उसलाई पनि देखायो, बाबा तपाईँ यस्तो किन गर्नुभएको, नजानु भन्दाखेरि भाइलाई पनि लडाइराखेर हातमा, अब यत्रो दिन भइसक्यो, अब आफन्तीले हेप्छ होला, खाना दिँदैन होला तिमीहरूलाई, उ गर्छ होला, अब दुःख पाउँछौ कि, अब दुःख भने त त्यसलाई नि थाहा छँदैछ, त्यही बुवाहरूलाई पनि थाहा छँदैछ होला, ल तैँले उ गर है त, यतिले चाहिँ भातसात मेरो क्रियासिरिया गर्नु गरे पनि हामीलाई लगेर डढाए पनि हामीले क्रियासिरिया केही गर्नु पर्दैन, भोक भोकै बस्न पर्दैन, तिमीहरूलाई पछि गएर राम्रै हुन्छ होला, म चाहिँ गएँ है भन्दाखेरि यसलाई पनि नजानु बाबा भनेर पक्र्दा यसलाई पनि ढुङ्गामाथि हुत्याएर लडाइराखेर उसले चाहिँ डोरी किन्नलाई मलाई पुग्दैन होला भनेर 8500 रुपियाँ साथमै रहेछ कि ससुरासँग पैसा। अनि त्यस्तो भएकोले उहाँले चाहिँ बोकेर 1500 बोकेर 7000 चाहिँ उसको हातमा दिइराखेर भात सात खाऊ है भनेर अनि जानुभएछ कि। त्यसपछि
हो, तपाईँलाई त्यस्तो गरेको। तपाईँ चाहिँ कहाँ हुनु त्यो घटना घट्दा घरमा हुनुहुन्थेन तपाईँ चाहिँ?
मैले त खाजा लिन पठाएको थियो
खाजा लिनु
कहाँ लिन पठाएको थियो? टाढा थियो खाजा लिने ठाउँ?
सीतै पाइलै। हाम्रो घर माथि कति आधी घन्टा लाग्छ सीतापाइला जान।
अनि किन आधी घन्टाको बाटो खाजा लिन जानुभएको तपाईँ चाहिँ? कि सधैँ त्यहीँ जाने गरेको थियो कि कस्तो?
बाबाको
नै सधैँ होइन, त्यो अरू ठाउँमा पनि पाइन्थ्यो, अनि त्यहाँको मिठो हुँदैन। त्यो सीतापाइलाको लिएर आएछ, सीतापाइला गएर लिएर आएछ।
खानु मन लागेको छ मलाई भन्नुभयो।
अँ
भनेर बाबाले नै भनेर पठाएको तपाईँलाई।
अँ
अनि तपाईँ पुग्दा चाहिँ के भयो?
सुतिरहेको थियो मकानमा त
तपाईँ पुग्दाखेरि चाहिँ के भयो त्यो बताउनु त अलिकति।
म पुगेँ, अनि पसलहरू बन्द रहेछ। अनि म त्यहीँ माथिबाट चाहिँ लिएर आउँछु, बाबाले फेरि कराउँछ भनेर माथिबाट लिएर घरमा गएँ। घरमा लगेँ, अनि फेरि माथि जा त ऊ साबुन र सरफ लिएर आइज भने।
साबुन र सरफ नै
त्यति बेला मारिसकेको रहेनछ।
ए अँ
साबुन र सरफ लिन गएँ, अनि बिस्तारै म त हल्लिँदै हिँडेँ नि त।
अनि
अनि गएँ, अनि त्यसपछि सिधै मैले
अनि यसले चाहिँ ढोका खोलेर पैसा दिनु न त सरफ ल्याउने छैन भनेको अरे। त्यो बेला उसले पनि भनेको थियो उधारो लिएर आइज न, जब 40-50 रुपियाँ हामी दिइहाल्छौँ नि भनेपछि सास गइसकेको थिएन रहेछ क्या भित्र।
उधारो लिएर आइज भनेको।
अनि त्यही भएर उसलाई साबुनले नै
ए त्यति बेला नर्मलै हुनुहुन्थ्यो बाबा? त्यो आत्तिएको ओरेको त्यस्तो केही थिएन, नर्मलै जा सरफ र साबुन लिएर आइज भनेर पठाउनु भयो।
अँ, नर्मल।
अनि के के भयो भन्नु त अरू?
सरफ र साबुन लिएर आएँ। अनि त्यसपछि मलाई सिधै किचनपट्टि लानुभयो क्या। अनि बहिनीहरू खै भन्दा सुतिरहेछ भन्यो। बहिनी त मसँगै उठेर मोबाइल हेरिरहेको थियो नि त। अनि चाहिँ बहिनीहरू सुतिरहेछ अरे। अनि त्यसपछि मलाई चाहिँ भिडियो गर्न लाएँ। मर्नुभन्दा अगाडि भिडियो गरेर जान्छु भन्दै थियो। मैले चाहिँ पताउँदैन थिएँ क्या, यस्तो बाबाले जहिले त्यस्तै भनिरहेको थियो नि त।
पहिल्यैदेखि त्यस्तै भनिरहनुहुन्थ्यो।
अनि भन्थ्यो, अनि मैले पताउँदैन थिएँ। अनि होला नि त भनेर मैले भिडियो गरेँ।
त्यो चाहिँ तपाईँको आफ्नो इच्छाले गर्नुभयो कि उहाँले जबरजस्ती गर्न लाउनु भयो कि कस्तो थियो त्यो सिचुएसन चाहिँ?
अँ, बाबाले आफूले गर्न लगाएको।
अनि तपाईँले म गर्दिनँ भन्नु भएन? यहाँ किन गर्ने भन्ने कुरा गर्नु भएन तपाईँले?
अनि
भन्नु, तपाईँले नै भन्नु न।
नै मलाई थाहा थिएन कि त्यस्तो गर्नु। अनि बाबाले त्यस गर्छु भनेको थियो नि त। अनि त्यस थाहा थिएन मलाई। अनि गऱ्यो ओऱ्यो। अनि त्यसपछि मलाई 7000 रुपियाँ दियो। अनि त्यसपछि भाउजूहरूको रुममा गयो होइन, लिएर आयो मलाई। अनि भाउजूको रुममा गएपछि भाउजूलाई फोन गरेर अनि त्यसपछि यस्तो यस्तो गरिसक्यो भन्ने भयो होइन। अनि मैले चाहिँ त्यति बेला थाहा थिएन कि, पत्ता थिएन कि साँच्चीको हो र बाबा नपत्ता हिँड भनेर यस्तो मलाई यसरी लानुभयो कि। अनि ढोका खोलेर देखाउनु भयो। अनि त्यसपछि जा हजुरआमा हजुरबाउले बोलाएर आए चाहिँ म चाहिँ गएको भन्दा मैले नजानु नजानु भन्दा नि हुत्याएर गएको मलाई। अनि म पनि गएँ हजुरबा हजुरआमाको ठाउँमा।
त्यो तपाईँले चाहिँ देख्नुभयो त्यो आमा, त्यो बहिनीहरू, त्यो त्यस्तो त्यो देखेपछि चाहिँ तपाईँले उसलाई केही भन्नु भएन? बाबालाई केही भन्नु भएन?
नै मैले किन यस्तो गरेको भन्दै आत्तिने थालेँ नि त म पनि। अनि आत्तिपछि के के भयो, अनि त्यसपछि म पनि हजुरआमाहरूले बोलाउनु गयो। हजुरआमाको पारि मेडिकलको एउटा आन्टी हुनुहुन्थ्यो। अनि आन्टीलाई लिएर आएर हजुरबा हजुरआमालाई अझै जिउँदै छ कि भनेर हेर्न गएको। अनि त्यसपछि थिएन।
त्यो बेला बाबा गइसक्नु भएको थियो। केही भन्नुभयो बाबा जानुभन्दा अगाडि तपाईँलाई केही भन्यो भनेर जानुभयो?
केही भन्नु भएन, हजुरबा हजुरआमालाई मात्रै बोला भन्नुभयो।
जस्तो अघि उहाँले भन्नुभयो नि होइन, गरेर खानु यताउता भनेर त्यस्तो केही?
अँ, त्यस्तो भिडियोमा भन्नुभयो।
ए भिडियोमै भनेको? ए भिडियोमा चाहिँ के के भन्नुभएको थियो?
के अरे ब्याङ्कहरूको बारेमा भनेको थियो। पैसा यस्तोमा यति छ यस्तो छ, गरेर खानु नबिग्रिनु, जहाँ रक्सी चुरोट नखानु भन्नुहुन्थ्यो। राम्रोसित पढाइ पढ, त्यस्तै त्यस्तै भन्नुभयो।
6,05,000 छ। यो फाइनेन्सको नाम गोरीमाई भन्छ। यो पैसा निकालेर तिमीहरू खाने, बुझे? म मरेर गए पनि तिमीहरूले जसरी भए पनि यो पैसा निकालेर खाने। सरकारीमाथि चौकीमा पुलिस रिपोर्ट गर्ने हिजो गरेको छ नि, अनि जसरी भए पनि यो पैसा निकालेर खाने तिमीहरूले।
त्यो बेला पनि तपाईँलाई विश्वास लागेकै थिएन?
बाबाले जहिले त्यस्तै भन्नुभएको थियो। अनि बाबाले अब त्यस्तो गरेको छैन भन्ने लाग्थ्यो, तर गरिसक्नु भएको रहेछ।
अनि तपाईँ जब हजुरआमाहरूलाई बोलाएर आउनुभयो त्यो बेलासम्ममा बाबा हुनुहुन्थेन, बाबालाई खोज्न जानु भएन?
गएको भाउजू रुँदै बसिराख्नु भएको थियो। अनि बिहोस जस्तै।
बेहोस जस्तै म त बाहिर।
अनि सानो मम्मी आउनुभयो, पुलिसहरू आउनुभयो। पुलिसले मलाई लग्यो बाउ खोज्न। अनि बाबा खोज्दाखेरि 2-3 मिनट अगाडि बाबा झुन्डेर फेला पऱ्यो।
झुन्डिसकेको रहेछ।
झुन्डिसके रहेछ। अनि त्यसपछि मलाई देखाउनु लगेन माथि। अनि त्यहीँ तलबाट हेरेँ मैले नि, झुन्डिरहेको देखेँ। अनि त्यसपछि मलाई पनि पुलिसले लिएर आयो। अनि पुलिस चौकी गयो। पुलिस चौकी पुगेपछि त्यो रमेश भन्ने केटालाई चाहिँ बोलाएर बोल्यो हामी दुईजना। अनि यही हो भन्दै होइन। त्यसपछि
त्यो रमेश चाहिँ को हो खास, तपाईँको आमासँग लाग्ने मान्छे के को?
रमेश त्यो हो के अरे आमा घर जान्थ्यो, रक्सी सक्सी खान्थ्यो, साथी त होला नि भन्थे। अनि एउटा आन्टी पनि हुनुहुन्थ्यो, अनि आन्टीसँगै बसेर खानुहुन्थ्यो नि त रक्सी। अनि साथी होला केही होइन होला भनेर भनेको लास्टमा यस्तो रहेछ। अनि त्यसपछि मम्मीले बिख पनि खानुभयो त्यसको कारणले। खाएर लास्ट स्टेजमा पुग्नु भएको थियो मम्मी। जे पनि बाबाले बचाइराख्नु भएको थियो। त्यही हो।
पछि त्यो केटासँग जान नदिँदा चाहिँ आमाले विष पनि खाएको थियो पहिला?
जान नदिन भन्दा चाहिँ केटाले चाहिँ भनेको अरे लादिनँ,
त्यो केटाले चाहिँ अरू केटा
ए केटाले चाहिँ लग्दिनँ भनेछ?
म अरूसँगै जान्छु, म चाहिँ काममा जाने हो, आज बिहानै 6 बजे म 9-10 बजे काम सकाएर आइहाल्छु भनेर 6 बजे उठेर हिँड्नुभयो कि घरबाट। अनि हामी चाहिँ 9 बजीदेखि 5 बजीसम्म ज्यामी काम गर्थ्यौँ।
आमा चाहिँ?
अनि हामी चाहिँ ज्यामी 5 बजे 9 बजे मात्रै जाने, बच्चाहरू स्कुल पठाएर जहिले पनि 8 बजे भेन आउने, भेन चढाउने अनि रोटे रोट त्यतै त्यतै जाने गर्थ्यौँ। अनि त्यही भएर अनि हामी सुतिराखेको थियौँ बिहान 6 बजे। म चाहिँ उठ्न लागेँ। अनि मम्मी त्यसो भनेर बाबालाई भनेर हिँड्नु भएछ। अनि बाबाले पो पछि फोन गरेर काममा पुग्यो भनेर फोन गर्नुलाई त फोनै उठाउनु न, लाखौँ फोन गर्नुभयो बाबाले। अनि ला अब चाहिँ पक्कै यही केटासँग गए जस्तो छ कि क्या हो, केही गर्न खोज्यो कि क्या हो, अब चाहिँ कहाँ गयो भनेर बाबा एकदम आत्तिनुहुन्छ, घरि बाहिर गर्नुहुन्छ, भरे भित्र गर्नुहुन्छ, घरि रुनुहुन्छ होइन, घरि यता कुद्नुहुन्छ, घरि उता कुदिनुहुन्छ। अनि त्यस्तो गर्दा गर्दै गर्दा गर्दै गऱ्यौँ। अनि सीता पाइलासँगमा त्यो केटा भेटेर मम्मीले चाहिँ आज हामी पोखराको खै कुन ठाउँ भन्ने साइडमा जाउँ भनेर नि कुरा गर्नुभएछ कि। अनि त्यो मान्छेसँग जाउँ भनेर कुरा गर्दाखेरि चाहिँ त्यो केटाले भनेछ, म लान सक्दिनँ, तँलाई जे मन लाग्छ त्यही गर, त मसँग जाँदिनँ, म तँलाई भन्दा तँ त यति बच्चा भएको आमै त अर्काको सास होस्, म अर्कै मान्छेलाई मन पराउँछु, तँ जाँदिनस् भनेर भन्नुभएछ कि।
ओहो!
त्यसो भनेपछि चाहिँ अनि त्यसो भए तैँले पनि मलाई लाँदिनस् भने घर परिवारको लागि मैले तेरो बारेमा नराम्रो भइसक्यो, त्यसो भए म मर्छु भन्दा मर्नु मन लागे मर, बाँच्नु मन लागे बाँच भनेर सिधै भनेछ अरे त्यसले। अनि त्यही भएर सीतापाइलाबाट मासतिरबाट त्यहीँ मेडिकलमा औषधि त्यो सानो मुसाको बिकहरू अनि कालोवाला मेहेन्दी अनि त्यो फ्यान्टावाला सानो 40 रुपियाँ जाने बोतलको फ्यान्टामा लगेर आधी फ्यान्टामा चाहिँ सबै घोलेर अनि त्यो हस्पिटलको नाम के पो हो त्यहीँ सीतापाइलाभन्दा मासतिर, श्री सीताराम स्कुल होइन त्यो, सीतारामको स्कुलको माथिल्लोपट्टि त्यो यस्तो सल्लाको रुख थियो कि बाटो यो हो, घरकै साइडमा सल्लाहको रुखहरू थियो क्या।
मुसा मेहन्दी खै कुन हस्पिटल, श्री सीताराम
अनि त्यहाँ गएर टर्नु टर्नु पिउनु भएछ क्या। अनि त्यसपछि लास्टमा खाएको कति 5-10 मिनट पछाडि अनि झ्याप्पै भएर अब चाहिँ जान लागिसक्यो होला, खबर चाहिँ दिन्छु भन्ने आशले मम्मीले अनि बुढालाई कल गरेर ल म मर्न लागिसकेँ, मैले बिख खाइसकेँ, मलाई हेर्छस् भने मेरो लास यहाँनिर छ, लानु मन छ भने लग्नलाई चाहिँ तिमीहरू आऊ है, मलाई कसैले लानु खोजेन, गल्ती गरेँ मैले, मलाई माफ गरिदेऊ, मेरो लास चाहिँ यहीँ छु, यहीँ घरभन्दा माथि तिमीहरूले पहिला काम गरेको ठाउँमा त्यहीँ आऊ है भन्नुभयो क्या है।
फोन गर्नु,
अनि बाबा चाहिँ दौडेर जानुभएछ, म चाहिँ उनीहरूलाई ऊ चाहिँ हिँड्दै जान्थ्यो, अब भेनको पैसा पनि तिर्न सकिँदैन थियो नि त धेरै। अनि दुईवटा बच्चालाई चाहिँ भेनमा पठाइन्थ्यो स्कुलको। अनि भेन चढाउनु गएको थिएँ। अनि मैले टुकटुके मोबाइल बोक्दाखेरि बाबाले फोन गर्नुभयो, ला सासूले त यसरी यसरी बिख खाइसकेछ, छिटो आइज भन्नुभयो। म त नानीहरूलाई भेनमा छोडेर उकालै उकालो दौडिएर आधी बाटो पुग्दा पुग्दै खै मेरो त सास त्यो कुद्दा कुद्दै सास अड्केको न के भएको कि मैले भएको।
ए हजुरआमा पनि आउँदै हुनुहुन्थ्यो।
अनि म त न हिँड्नै न बोल्न सक्ने न कसैलाई देख्न सक्ने भएर हार्ट एट्याक आएको जस्तै भयो क्या मलाई त कुद्दा कुद्दै। अनि त्यसपछि मैले यस्तोमा भित्तामा समातेर एकचोटि ढ्याच्चै बसेँ। अनि हजुरआमाले ओइ त के भएको लाटो जस्तो भएछस् त, उठ जाउँ हामी जाउँ भनेर भन्नुभयो। अनि मलाई हजुरआमाले उकालो जति घिसार्दै समातेर लग्नुभयो उहाँले। अनि त्यसपछि हामी अलिक तेर्सो गएपछि अनि बिस्तारै बिस्तारै हिँड्दै जाँदाखेरि ठ्याक्कै पुगिहाल्यौँ हामी त्यहीँनिर। अनि मम्मीको आँखाबाट आँसु अनि कालै भएको रहेछ, यस्तो मुन्टो यस्तो मात्रै थियो बाँकी। अनि त्यसैले हामीले कतिलाई गऱ्यौँ त्यही भन। अनि हजुरआमा र मैले मम्मीलाई उठाएर यसरी झुन्डाएर एक एकपट्टि झुन्डाएर गयौँ। अनि बाबाले ट्याक्सीहरू बोलाउनुको लागि हस्पिटल लानुको लागि कति भन्न खोज्नुभयो, न ट्याक्सी पनि आएन, केही पनि आएन। अनि एउटा दाइ चाहिँ अफिस जाँदै हुनुहुँदो रहेछ। अनि मलाई भन्यौँ तपाईँको बाइक रहेछ, हामी समात्छौँ, लगिदिनु न प्लिज, यहीँ तल ऊ त्यो हस्पिटलमा हो भनेर, यहाँदेखिको यो मेन रोड जतिसम्म हस्पिटल थियो, त्यही भएर त्यहाँसम्म हो भनेर भन्यौँ। अनि उहाँले पनि गर्नुभयो, हुन्छ भन्नुभयो। बाबा चढ्दा त अटिँदैन थियो नि त, मम्मी पनि धेरै मोटो हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो म चढ्छु भनेर मैले चढेँ कि। अनि उहाँ बिरामीहरू सबले पक्रेर राख्नुभयो, मैले गरेँ। अनि त्यसपछि त्यो बाइक चलाउने दाइको शरीरमा यसरी मेरोबाट सल जस्तो बाँधेर यसरी समातेर हस्पिटलसम्म पुऱ्यायौँ। हामी घुरुन थाल्यौँ। अनि मुस्मारे सबैले माथि लग्नुभयो, तलै सुरुमा राख्नुभयो। अनि पाइप साइप लाएर धेरै त्यो औषधि पोइजन त्योहरू निकाल्नुभयो, नाकबाटहरू कालै निस्क्यो पुरै, निकालेर तल राख्नुभयो, माथि लानुभयो। अनि हस्पिटलबाटै उहाँहरूले उहाँ अब हुन्छ नि पुलिस दाइहरू उहाँहरूलाई बोलाउनु हुँदो रहेछ। अनि उहाँलाई भित्र माथिको टपमा निकालेर औषधि निस्किसकेपछि अब अहिले त होसै छ, बाँच्नुहुन्छ भन्नुभयो। अनि त्यसपछि हामीलाई आश भयो। अनि आश भएको कारणले गरेर अनि हामी ठिकै छ त भनेर अनि हामी माथि लगेपछि हामी यस्तो बाहिर बसिराखेको थियौँ रुँदै रुँदै। अनि उहाँ सरहरूले आएर के भएर यस्तो भएको भनेर सोध्नुभयो। अनि मैले सिधै भनिदिएँ, यस्तो यस्तो भएको थियो, यस्तो यस्तो लागेको थियो, त्यही भएर यस्तो यस्तो केटाले गरेर यसरी यसरी लान्न भनेको कारणले बिख खानुभएछ भनेर त्यसरी भनिदिएँ। अनि त्यसपछि एकछिनपछि गर्नुभयो। अनि मेरो सानो मम्मी हुनुहुन्थ्यो, मम्मीको सासूको बहिनी, उहाँले तगडा हुनुहुन्थ्यो नि त। अनि उहाँले त्यो केटालाई समात्नु लगाउनु भएर उहाँलाई चौकी लगेर थुन्नुभयो। अनि थुन्नुभयो, थुनिसकेपछि लगेर थुनेर राखिराखेको थियौँ। अनि लगेर राख्नुभयो। त्यसपछि पछि पछि कुरा गर्दै गयौँ। अनि उसको छोराले, त्यो केटाको छोराले भन्यो मिलाइदेऊ, निकालिदेऊ, अब किन चौकी बसिराख्नु, किन केस लडिरहनु, 6 लाख रुपियाँ दिन्छु, मिलौँ भनी भन्नुभयो कि। अब हामी मेरै अगाडि पनि थियो नि त, अब मलाई राखिरहनुहुन्थ्यो प्रायः जसो। अनि त्यही भएर मिल्न निकालौँ भन्नुभयो। अनि मेरो मम्मीले भन्नुभयो मैले गरेको, मैले यसरी मलाई बलात्कार गरेको भनेर केस हाल्नु भएको रहेछ कि सासूले गरेको हो भनेर केस हाल्नु भएको कारणले गरेर चाहिँ म निकाल्दिनँ, म मिल्दिनँ भन्नुभयो कि। अनि त्यस्तो भन्नुभयो। अनि खोइ अनि एक दिन चाहिँ म काममा गएको थिएँ। अनि ससुराले एकचोटि घरमा भन्नुभएको थियो, है भाइ 20 लाखसम्म भए पनि दिन्छौँ, अब यहाँभन्दा कुरा नबढाउँ, अब मिलेर बसौँ, अब छोडिदिउँ, छुटौँ, छुट्नु लाउनु तपाईँको बुढीलाई भनेर बाउलाई तनाव पनि दिएको अरे उसको छोराले। अनि चिन्नु त चिन्दैनन् तर उसको कहाँ लगेर। अनि त्यो घटना हुनुभन्दा 2 दिन अगाडि पनि उसको छोराले बोलाएर तेरो स्वास्नी यस्तो घटिया, त्यो के अरे अल्ला छिना, अरे दुनियाँ के के भनेको अरे एक ठाउँ मन्दिरमा लगेर
तपाईँको त्यो बाबालाई चाहिँ त्यो उहाँ बिरामी लाइक त्यो हस्पिटलबाट निकालेपछि विष खाएपछि होइन, निको भएर राखेपछि पनि सम्बन्ध राम्रै थियो, बाबाले एक्सेप्ट गरेको त्यो सबै कुराहरूलाई पनि।
बाबालाई। अनि त्यसै राम्रै। मम्मीको कपाल कोरेर सिन्दुर लगाइदिएर गर्नुहुन्थ्यो। अनि मम्मीलाई चाहिँ एकदम टिकटकहरू बनाउनु हुन्थ्यो। टिकटक आइडी पनि हामीसँगै छ अझै पनि, त्यसमा धेरै टिकटकहरू बनाउनु हुने, सिन्दुर लगाइदिनु हुने, घुम्नु हुने, दिनकै भाले। बरु हामी काम गर्ने, हामी लुरे लुरे खान पाए जस्तै थियौँ कि त्यति बेला, दुःख हामीले जे गरे पनि हुन्थ्यो। तर हामीलाई एक पिस मासु कम गरेर एक पिस मासुमा 2 पिससम्म मात्रै दिनुहुन्थ्यो भने सासूलाई यत्रो यत्रो भाले किनेर लिएर दिनकै काटेर दिनुहुन्थ्यो।
माया गर्ने बाबाले चाहिँ एकदमै धेरै,
एकदमै। अनि निको होस्, चाँडो होस्, अब त मिलेर बस्ने भइयो, उसले त्यसले धोका दिएको कारणले अब जाँदिनँ, अरूसँग लाग्दिनँ भनेर मम्मीले चाहिँ त्यस्तो गर्नुभयो क्या बाबाले। अनि उ त्यता हिँड न भन्नुभयो, मम्मीलाई कहाँ मिल्छ त्यता त्यता घुमाउन लानुहुने, अनि त्यस्तो गर्नुहुने, घुमाउन लाने, भाले किन्नु ल्याउनु, दिनकै पोथी किन्नु ल्याउनु हुने, दिनकै काटेर एकदम खाना दिनु हुँदै थियो कि। अनि त्यस्तो गर्दै हुन्थ्यो। अनि म त अब खुसी भएँ, अब मम्मी पनि मिल्नुभयो हुन्छ भने। अनि अब म ज्यामी काम, अब मम्मी बाबा घरमा बसेर बिरामी हेर्न थाल्नुभयो। अनि म अब ज्यामी काम गर्न जान सकिनँ मिस्त्री नगएपछि। अनि मम्मीले पहिला गर्ने घरमा गएर काम गर्थेँ नि त। अनि त्यही भएर अनि त्यहीँ काम गर्नलाई खुसी हुँदै जान थाल्यौँ। अनि जान थाल्दाखेरि एक दिन त्यहाँनिर भएछ क्या, त्यहाँनिर कुरा गर्दै गर्दाखेरि कति गते, 5 गते हो कि 6 गतेको, त्योभन्दा अगाडि 29 गते, 29 गतेको दिन त्यो रमेशले भनेको को छोराहरूले चाहिँ सीतापाइला चोकको एउटा होटलमा बोलाएर भनेछ, अब अहिलेलाई हामी 6 लाख रुपियाँ दिन्छौँ, तपाईँहरू गर्दै गर्नु, मेरो बाबा निस्किनलाई दिनु नि त, निक्लिन दिनु नि त भनेछ त्यो 29 गतेको दिन पनि। अनि त्यसपछि मेरो सासूले भन्नुभयो अरे अह हुन्न, मिल्दैन भन्यो। अनि त्यसपछि त्योभन्दा अगाडि पैसा तिरेर बाउ चाहिँ घरमा ल्याइसकेको रहेछ कि मम्मीलाई हस्पिटलबाट घर ल्यायौँ, उनीहरूले पनि निकालेर ल्याएछ बाउलाई।
ए अँ।
अनि निकालेर ल्याएको कारणले चाहिँ बाउलाई लिएर कुरा गरेर हामी यति यति पैसा दिन्छौँ मिल भनेर होटेलभित्र राखेर कुरा गर्नुभयो। अनि कुरा गर्दाखेरि मैले टुकटुके मोबाइल र टोपी लगाएको थिएँ। अनि उहाँहरूले भन्नुभयो नराम्रो कुरा भए तिनीहरू अब गुन्डा जस्तो पनि हुन्थ्यो नि त, केही गर्ने हुन् कि तिमी कडा भएर फोन के भयो भने गलत कुरा गऱ्यो भने केही हान्ने कुरा गर्न खोज्यो भने चाहिँ पुलिस बोलाऊ है भन्नुभयो क्या। अनि मैले चाहिँ भने यसले यस्तो घटनासम्म गरेको हो, यसले यस्तोसम्म गरेको हो, मलाई यसलाई चाहिँ केही न केही चाहिँ अनि कि सिधै बोलाउने भनेर मैले उहाँ स्वयम्भूमा फोन गरेर दाइ रमेश भन्ने मान्छे यो होटेलभित्र आएको छ, भित्र धेरै ठुलो ठुलो कुरा भइराखेको छ, पैसा दिएर के गर्ने भने तुरुन्तै आउनुभयो बाइकबाट, उहाँहरूलाई समातेर लग्नु भएर राखिराख्नु भएको थियो। अनि लगेर उहाँलाई थुनिराख्नु भएको थियो। फागुनको 1 गते 5 लाख रुपियाँ तिरेर ढलौटी तिरेर 5 लाख रुपियाँ ढलौटी राखेर निस्किनु भयो र निस्केछ रमेश। अनि निस्केपछि चाहिँ अनि उसले निस्केर छोरा चाहिँले के कसले हो कसरी हो खबर दिएछ। अनि मम्मीले भन्नुभएछ अनि काम गर्ने घरमा चाहिँ 6 गते बिहे थियो। अनि 6 गते बिहे भएको भएर पशुपतिनेर थियो कि बिहे होटेलमा लगेर लजमा उस्तो ठुलोमा, अनि त्यहीँ गर्नुभयो। अनि तपाईँहरू पनि हिँड्नु न त नि हामी बस्ने भनेर हाम्रो परिवारै उहाँ गयौँ। अनि दिनरातको बिहे हुने कि त्यहाँ चाहिँ रातभरि पण्डित पढाउन 2 दिन लाग्ने बिहे सकाउनलाई इन्डियातिरको हुनुहुन्थ्यो। अनि उहाँहरूले काम गर्ने घरको बिहे भएर त्यसै गऱ्यौँ। उहाँहरूलाई मैले उहीँ राखेँ। 7 गते बेलुका घर आउनुभयो, अनि दिउँसोतिर घर आउनुभयो। म पनि 7 गते बेलुका घर आएँ। अनि बेलुका आएर त्यसरी त्यसरी कुरा गरेको, मैले यस्तो यस्तो गरेँ भनेर भने। अनि म 8 गतेको बेलुका पनि काममा गएर 8 गते बेलुका 4-5 बज्थ्यो। अनि घरमा ठ्याक्कै आएर उनीहरू होमवर्क गर्दै रहेछ बाहिरपट्टि। अनि त्यसपछि मैले ढोकामा खुट्टा छिराउन मात्र खोजिरहेको थिएँ, भित्र कोठामा कालाङकुलुङ धेरै भइराखेको रहेछ। अनि के होला भनेर मैले यसो कान सुनेर सुन्ने कोसिस पनि गरेँ, बाहिरसम्म आवाज आएन ढोका लगाएको भएर। अनि मैले सिधै गएर भनेको के गर्नु लगाएको भनेर, अनि तपाईँहरू के के हल्ला गर्नुहुन्छ हौ, दिनकै दिनकै कति दुःख गरेर कति हल्ला गर्नुभएको भनेर मैले यसै गरी भनेँ। अनि यसो गरेर भनेपछि उहाँले भन्नुभयो केही पनि भएन, हस्पिटल जानु लागेको बिरामी भेट्नलाई हामी हस्पिटल जानेछौँ भनेर भनेर त्यसरी त्यसरी कुरा गर्नु
सासूले कि ससुराले?
सासूले चाहिँ। अनि मलाई गाडीबाट पैसा माग्नुभयो। अनि बाबाले चाहिँ अनि म जब सासूले चाहिँ ससुराले चाहिँ जे सत्य कुरै भन्नुभयो, सासू चाहिँ बिरामी भेट्नलाई थापाथलीभित्र हस्पिटलभित्र छिर्नु भएछ। अनि ससुरा बाहिर आएर उहाँले कल गर्नुभयो, उहाँ ऊ पनि थियो छोरी ऊ म मात्रै घरमा थियौँ। अनि त्यसो गरेपछि अनि उहाँले कल गरेर भन्नुभयो अघि किन झगडा गरेको भने हेर भोलि 5 लाख ढलौटी तिरेर निस्किहालेछ, तुरुन्तै भोलि मलाई जिम्मा लाएर पठाइदे बिहे गरेर, होइन भने अझै म बेखारै घरभित्र मर्छु कि त के गरिदिन्छु, भोलि जसरी भए पनि गरिदिन्छु, जसरी भए पनि पठा, भोलि त्यहीसँग पहिला जान्छु,
ए आमाले चाहिँ त्यो डिट गसेको।
भोलि त्यही लिएर है, हामीले सबै सुनेको है। अनि त्यसपछि भन्नुभयो अनि ठ्याक्कै छ त, अब जानै पर्छ भने पनि हामीले पनि पठाइदिनु नि त, हामी छौँ छोराछोरी बुहारी यत्रो नाता नातिना छ, हामी झ्याइँ झ्याइँ तपाईँको बिहा गरिदिन्छौँ, यस्तो मान्छे बच्चैदेखिको मान्छेले हामीलाई दुःख दिएको छ, हामीलाई पनि बानी थाहा छैन बाबा भन्दा अह म धेरै माया गर्छु, नमानेको, म संसारभरि लगेर जान सक्ने हुन्छु, म छोड्न सक्दिनँ, ससुराले यसै भन्नुभयो क्या फोनमै।
डिभोर्स गर भन्दा पनि नमानेको,
अनि त्यसै भन्नुभयो। अनि त्यसो भनेर मलाई भन्यो। अनि अलक्षिणा अलक्षिणा के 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 यसको छोराले केटाकोले भनेपछि मम्मीले झन् निउ खोज्यो, त्यही भएर बाजेको हेर भोलिको दिनमा म के गर्छु गर्छु, भोलिको दिनमा चाहिँ केही न केही त गर्छु, मैले हेर्दै जान हेरिबस्न, भोलिको दिन त मैले केही गर्छु भनेर यति भनेर फोन राख्नुभयो कि।
हेरिबस्नु।
अनि एक्कासी 1 बजे राति आउनुभयो, बिहान उठाएर काममा जा, भोलि 10 गते महिना मर्छ, पैसा लिएर आइज, भोलि मागेर जा है काममा भन्नुभयो। त्यति त्यो पछाडि
त्यो पछाडि त उहाँले सबै काम भनेपछि त्यो मेन त्यति बेलाको त्यो घटनाको कज भनेकै आमाले त्यति हुँदाखेरि पनि जबरजस्ती भोलि चाहिँ मलाई त्यो केटासँग पठा भनेको कारण।
आमाले पठायो हो, पठाएर त्यहीसँग जान्छु बिहे गरेर मलाई पठा।
बाबाले त एक हिसाबले त ट्रुली लभ गर्नुहुँदो रहेछ नि त होइन, एकदमै माया गर्नुहुँदो।
हो एकदमै माया गर्नुहुन्थ्यो।
डिभोर्स गर्नु
हामीले हस्पिटलमा मम्मीलाई आइसियुमा राखेको बेला पनि ए बाबा तपाईँको हामी खुट्टा ढोग्छौँ, ए छोरा अर्को छोरा विदेशमा छ, यो ठुलो भइसक्यो, मैले यत्रो वर्ष मैले पनि बिहे गरेको 6-7 वर्ष भइसक्यो, मैले यत्रो बिहे गरेर तपाईँसँग म तपाईँको मिस्त्री बनेर तपाईँ सँगसँगै कति दुःख गरेको छु त, हामी पाल्छौँ तपाईँलाई, तपाईँ काम नगर्नु, हामी सबजना विदेश जान्छौँ, बरु हामीलाई यसलाई पनि नपढाउनु, बरु हामी पढाउँछौँ, यी छोरा छ छोरी छ नातिनी छ, तपाईँ घरमा घर ढुकेर बस्नु, झ्याइँ झ्याइँ कोसँग भन्नुहुन्छ बिहे गर्छौँ, तर पठाइदिउँ, यस्तो बिग्रेको हामीलाई नराखौँ न त छोडिदिउँ, यहाँबाट हस्पिटलबाट ए बचाए बचाओस् बरु, लगे लगोस् नलगे नलगोस्, तर हामी तपाईँ चाहिँ घर हिँड्नु छोड्दैन, डिभोर्स पनि गरिदिउँ भनेर भन्दा पनि अह मान्नु भएन क्या, हुन्न म चाहिँ छोड्न सक्दिनँ, भोलिको दिनमा के थाहा हामी सँगसँगै पनि जान सक्छौँ।
उहुँ, उम्, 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 उहुँ,
अह मैले गरेको थिएन। बाबा कति 14, 16 कि 17 वर्षको हुनुहुन्थेछ त्यति बेला, अनि त्यति बेलै बिहे गर्नुभएको रहेछ के बाबाले चाहिँ, अनि फर्स्ट लभ गरेर एकैचोटि बिहे गर्नुभएको के बाबाले।
उम्, उहुँ। ओहो! उहुँ, उम्, उहुँ,
अनि त्यसपछि उहाँ भयो, ऊ जन्मियो, नन्द जन्मियो र पनि राख्नुभयो। 23 वर्ष भएको थियो बिहे गरेको।
उहुँ। त्योभन्दा अगाडि नै यो लाइक आमा अर्कोसँग लागेको कारणले गर्दा धेरै लफडा भएको थियो घरमा? मतलब त्यो झगडा
अह
पहिला
हुने त्यस्तो?
त्यस्तो पहिला त्यस्तो केही हुँदैन थियो, मात्र मामु त्यही सासूले मम्मीले गर्नुहुन्थ्यो, जहिले पनि जाने रक्सी खाने, गोल्डन वाक ल्याउने,
त थिएन। रक्सी खाने,
उम्,
घरमै खाने, अनि घरमै 13 लिटर रक्सी लिएर मँगाएर राख्नुहुने, टनटन पिउने, अनि मलाई कुट्ने, यतै टोक्ने यतै टोक्ने।
उम्। ए तपाईँहरूलाई पनि कुटपिट टोक्ने पनि?
अब मेरो शरीरमा हेर्नु न, यहीँ दाँतको डामहरू यसरी यसरी बनाउनु भएको सबै टोकेर, पहिला केही थिएन, खाएर
किन के न्युमा त्यस्तो गरेको?
रक्सी खाने, बौलाउने,
रक्सी खाएर बौलाउने त्यो भिडियोहरू पनि हामीसँग छ अझै पनि, यस्तो पलाटी मार्ने रुने यो यस्ती यो उस्ती भन्ने है, त्यो सबै भिडियोहरू हामीसँगै छ क्या।
उम्,
अब कति वर्षसम्म कुट्नु भयो क्या। मैले माघ फागुनको त्यस्तो फागुन 9 गते त्यस्तो हुने रहेछ होइन, मैले माघको 22 गते मम्मीले मलाई यत्रो वर्षसम्म पिटिसक्नुभयो, यस्तो गरिसक्नुभयो, मलाई 1 रुपियाँ हेर्नुहुन्थेन मैले होइन।
उम्, उम्।
बुढोले महिना महिनामा उहाँले 60-70 हजार पठाउँदा पनि उहाँले मलाई 1 रुपियाँ पनि बुढोको दिनुहुन्थेन क्या कहिले। मैले कुनै आमालाई पठाउनुहुन्थ्यो, अब मान्नुहुन्थ्यो नि त सबै परिवारलाई, उहाँले धेरै राम्रो गर्नुहुन्थ्यो क्या मेरो लागि।
अह, आमालाई नै पठाउने हो पैसा चाहिँ? उम्, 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 उम्,
मैले कसै दिन भाइ यहीँ छ बुढो यहीँ हुन्छ, कसैको पनि 1 रुपियाँ पनि मागिनँ क्या।
उहुँ,
म बुहारी भए पनि टुरा जस्तै भएर उल्टै काम गरेर महिनामा 30,000 कमाउँथेँ, ज्यामी काम गरेर दिनको हजारले सबै उहाँ ससुराले लिनुहुने, अनि गएर सासूलाई बुझाउनु पर्ने कि, अनि किन लिन भने 15,000 भाडा तिर्नुपर्ने, ग्यास खानु, अनि भाइ न मेरो छोरी अनि उसको स्कुलमा गरेर 12,500 तिर्नुपर्ने स्कुलमा, यताउति गरेर तिर्दाखेरि सबै पैसा सकिन्थ्यो।
उम्, उहुँ, उम्, उहुँ, उम्,
अनि अरू चाहिँ के के गर्नुहुन्थ्यो त्यो चाहिँ थाहा छैन। मैले कुनै दिन न मैले एक जोड चप्पल राम्रो मागेँ उहाँहरूको पैसाले लगाएँ, न एक जोड मैले कपडा किनी मागेर कुनै दिन मागिनँ होइन।
उम्,
अनि कसै कसैले चाहिँ मैले पानी सानी केही सामान अनि घरिघरि लुगा धोएको पैसाहरू दिनुभयो भने चाहिँ अब काममा जाँदाखेरि एकछिन बसेको बेलामा ल यो निचोर्नु सहयोग गर त भनेर कसैले सम्झेर 1000-500 दिनुहुन्थ्यो, त्यो चाहिँ लुकाएर राख्थेँ क्या मैले, लुकाएर राख्थेँ।
उम्, उम्,
छोरीलाई लुकाएर खानेकुरा किनेर दिन्थेँ, नन्द र छोरीहरूलाई यस्तो मोमोसम्म खानु मन लाग्यो भने पनि नि लुकाएर लगेर खान दिन्थेँ क्या मैले, बाटोमा लगेर त्यसरी लुकाएर खानिदिएर म खुसी भएको थिएँ।
उहुँ, उम्,
अनि माघको 22 गतेको दिन मम्मीले 21 गतेको दिन बेलुका मलाई धेरै कुट्नु भएको थियो कि, गाउँबाट फुपू पनि आउनु भएको थियो, सानो फुपू पनि हुनुहुन्थ्यो घरमा, भाइ पनि यहीँ छ।
उम्, उम्,
उहाँले मलाई धेरै कुट्नुभयो, धेरै कुट्नुभयो। यो मेरो छोराको छोरी त होइन होला, त दुनियाँसँग हिँडिस् होला, त्यसको त सन्तान होला, त यो के के लिएर बसेको भनेर मातेर त्यस्तो गर्नुभयो क्या मलाई त।
उम्, उम्, उम्,
मेरो कपाल बाँकी राख्नु भएन, हात खुट्टा केही बाँकी राख्नु भएन है, के केले पनि कुट्नु भएको है।
उम्, उम्,
अनि त्यसपछि त्यस्तो पनि गर्नुभयो। अनि 21 गते केटीको टिभी सिभी फुटाएर हरेक कुट्नुभयो के।
टिभी फुटाएर
उम्,
त्यस्तो त्यस्तो गर्नुभएको कारणले मैले 22 गते चाहिँ सोचिसकेको थिएँ कि होइन मेरो छोरी छ, मरेर त जान सक्दिनँ, म मर्ने कोसिस चाहिँ गर्दिनँ, तर म छोरीलाई टाढा लगेर जान्छु र केही न केही गराउँछु भनेर छोरी स्कुल गएको थियो।
उम्, उम्,
अनि म काममा जाने निहुले निस्केर पनि हिँडेको थिएँ, बाटोमा पुगेर छोरी लिन आएको, स्कुलसम्म गएर छोरीलाई निकालेर अलिक तलतिर स्कुलभन्दा तलतिर पुगेपछि होइन सबैले धोका दिए नि, यत्रो वर्षसम्म त अब बसेर उ गरिसकेँ मैले,
स्कुलसम्म पुगेको।
अब बुढोले त आफ्नो चाहनुहुन्छ, अब बुढालाई त हेर्नै पर्यो, जुन दिन बुढा आउनुहुन्छ त्यो दिन बुढा हामी बरु टाढा बसौँला भनेर मैले सोचेँ कि मनले। अनि घरमा त्यस्तो हुनुलाई छोरीसँग संसारबाटै छुटिनुलाई पनि होला के मैले यस्तो किन गल्ती गर्नु, घरै जान्छु आजलाई भनेर आधी बाटोबाट पनि म घर फर्केर गएको के, छुरी लिएरै घर गएँ। अनि घर गएपछि पनि अनि त्यस्तो त्यस्तो गर्नुभयो, खालि खानुहुने खालि पिट्नुहुने। मैले कसै दिन कुनै दिन मैले आफ्नो बुढालाई नि सुनाउन सकिनँ क्या, मलाई सासूले यस्तो गर्नुहुन्छ, यसरी कुट्नुहुन्छ, यस्तो पिट्नुहुन्छ, यस्तो यस्तो गर्नुहुन्छ। कुनै दिन मैले ज्वरोहरू आएर टाउको दुख्यो भने पनि नि त नाटक गर्ने, त नाटक किन गर्ने भनेर कुट्नु पिट्नु हुने कि नाटक भन्ने मलाई
बिरामी भयो कि नाटक।
काम मात्रै गर्नुपर्ने।
काम मात्रै गर्नुपर्ने, जसकोमा होस्, लुगा धुने होस्, भाँडा धुने होस्, घरको होस् या ज्यामी होस्, काम चाहिँ जे भए पनि गर्ने भन्ने क्या। अनि त्यस्तो त्यस्तो गरेर मम्मीले मलाई नोकरभन्दा चार बाउ नै बनाउनु भएको थियो कि, र पनि मैले सहेर बसेको थिएँ बस्नको लागि। तर ससुराले त्यस्तो गरेको कारणले चाहिँ होइन, सासूलाई त्यस्तो गरेको कारणले मैले अरूलाई कस्तो लाग्छ के थाहा भएन, तर सासू त्यस्तो भएको कारणले मेरो चित्त त धेरै दुखेको थिएन कि। तर नन्द छोरी अनि ससुरा त एकदम सोझो हुनुहुन्थ्यो, बरु सासू नहुँदाखेरि बरु लुकाएर 500 रुपियाँ 200 रुपियाँ जस्तो होइन बरु लुकाएर दिइदिनु हुन्थ्यो क्या मलाई, ससुराले चाहिँ त्यसरी दिइदिनु हुन्थ्यो क्या।
ससुराले चाहिँ?
अनि मैले त्यसरी राख्थेँ। अनि यसलाई पेन किन्ने, कहिले बक्स किन्नु पऱ्यो भने धरी यसलाई के चाहिएको, किन चाहिएको भनेर सासूले निहुँ खोज्नुहुने। त्यो भएको कारणले पनि मैले यसलाई किनिदिनलाई लुकाएर राख्थेँ, यसैलाई दिन्थेँ क्या मैले, कसै दिएको पैसा लुकाउने बरु यसलाई दिने। अनि यिनीहरूलाई खानु मन लागेको कुरा अब हामीलाई धेरै खान मन लाग्थ्यो भने जस्तो खान नै ऊ थिएन। अब उनीहरूले चाहेको बेलामा दियो भने खाने, नत्र हाम्रो इच्छाले केही पनि हुन्न थियो क्या। त्यसैले अनि हामी चाहिँ अब एकछिन घुम्न जाउँ है त, हावा खान जाउँ भन्ने, अनि जाने, अनि बच्चाहरूलाई खुवाउने, अनि घर जाने बस्ने, त्यस्तै गरेर हुर्केको थियौँ कि यत्रो वर्ष भएको थियो।
त्यस्तो गरेर हुर्काएको छोरी पनि अहिले साथमा भएन होइन?
भएन।
तर त्यो बच्चाहरूलाई चाहिँ तपाईँले भनेअनुसारले त बाबाले त तपाईँहरूलाई त एकदम माया गर्नुहुँदो रहेछ, रिसिभी त आमासँग मात्रै रहेछ होइन?
माया
त्यो बच्चाहरूलाई चाहिँ कसरी त्यस्तो भएछ?
आमासँग त
त्यो बच्चालाई मार्नुको कारण चाहिँ के रहेछ?
खै अब भिडियोमा पनि हेर्नु न, मलाई माफ गरिदे है, मलाई माफ गरिदेसम्म भनेर जानुभएको छ।
त्यो
अनि मलाई फोन गरेर त्यो मैले यस्तो यस्तो गरेँ भन्ने बेलामा तेरै अगाडि है, मैले मेरो मुटुको टुक्राहरू हो, मैले मेरो मुटुको टुक्रा, बाबा लास्ट माया गर्नुहुने कि बच्चाहरूलाई चाहिँ होइन, मैले मेरो मुटुको टुक्राहरू पनि लगेर गएँ है, तिमीहरू जिउँदो भएपछि त, तिमीहरू संसारमा भएपछि त मुटुको टुक्रा त अलि 2-4 दिनपछि त बिर्सिहाल्छौ, अरू जन्माउन सकिहाल्छौ नि, राम्रोसँग हेर सम्म भन्नुभएको थियो है फोनमा।
बाबाको चाहिँ लास्टै माया गर्ने दुवैजनाले।
मेरो मुटुको दुइटै टुक्रा चाहिँ लगेर गएँ, मलाई चाहिँ माफ गर्दै गरेर खाए, तर भाइलाई नहेर, तिमीहरू तिनजना चाहिँ गरेर खाऊ है ल, मैले फोन राखेँ भने त्यतिमै राखेर जानुभयो कि।
त्यो घटना घट्दाखेरि नि अनि थाहा भएन त्यो ओतिर परतिर, किनभने त्यो त एकैचोटि त मार्ने अवस्था हुँदैन नि त होइन? एउटा मान्छेले त पालै पालो मार्ने हो, मार्दाखेरि पनि एकैपल्टमा त मर्दैन। तपाईँले भनेअनुसारले त मुखमा छुरा हानेको छ, यतातिर छ कैँचीले काटेको होइन, त्यो दर्दनाक छ त्यो दृश्य हेर्दा पनि। त्यो बेला त मान्छे चिच्याउनु पर्ने, कराउनु पर्ने, त्यो कसैलाई थाहा भएन रहेछ त्यहाँ?
हाम्रो ढोका ड्यामडुम गरेपछि बाहिर यति पनि आवाज जाँदैन।
यति बाहिर यति नजाने, तर कहिलेकाहीँ चाहिँ बाजेको बेलामा अब झगडा गरेर रक्सी खाएको बेलामा माथि घरबेटी आन्टीहरूसम्मलाई त खबर पुग्थ्यो, आवाज पुग्थ्यो।
ए साउन्डै जाँदैन? अँ अँ अँ
खै त्यो दिन आन्टी बाहिरपट्टि खै तरकारीहरू टिप्दै पनि हुनुहुन्थ्यो अरे, अङ्कल हो कि आन्टी, र पनि आवाज।
आन्टी
केही थाहा नै भएन।
अब हाम्रो हिसाबले चाहिँ मम्मीले बाबाले बेहोस पार्ने औषधि केही सेन्ट लाउनु भयो कि जस्तो
ढोका लगाएपछि केही आवाजै आउँदैन।
अँ अँ
पनि महसुस भएको थियो कि हामीलाई चाहिँ।
त्यो चेक गर्दा
चेक गर्दाखेरि केही पनि थिएन अरे, फेरि त्यो पोस्टमार्टम गर्दा केही नै रहेन रहेछ।
त्यो मारिसकेपछि चाहिँ नि एउटै बेडमा लगेर राखेको रहेछ सबै, अनि राखेर आफैले भिडियो बनाएर पठाएको।
फर्स्टमा
पठाएको
भाउजूको रुममा छोरीलाई मार्यो,
अँ
छोरीलाई मारेको जसरी सुधाको।
अनि त्यसपछि अन्सालाई लग्यो, अनि दुवैजनाले उतापट्टि मम्मी सुत्ने रुममा लगेछ, अनि त्यसपछि मम्मीलाई पनि मारे जस्तो छ। त्यही
सबसे
तपाईँलाई चाहिँ केही गर्नु भएन? तपाईँ त हुनुहुन्थ्यो नि त घरमै होइन? तपाईँलाई चाहिँ केही हातपात अथवा त्यस्तो केही एग्रेसिभ हुनु भएन?
के गर्नु के गर्नु भयो?
त्यत्रोजना मान्छे मारिसकेपछि त मान्छे त त्यो रगतले पनि अलिकति त्यो अर्कै किसिमको हुन्छ नि त होइन, डिप्रेसन जस्तो अथवा नर्मल हुँदैन क्या मान्छे, आत्तिएको अथवा आवेशमा आएको जस्तो, त्यो केही थिएन है। त्यो भिडियोमा त नर्मल्ली बोल्नु भएको छ, फेरि कस्तो शान्त तरिकाले जे छ नर्मल्ली त्यसरी बोलिराख्नु भएको थियो होइन?
केही भएको थिएन बाबालाई।
तपाईँले देख्दा पनि त्यस्तै हुनुहुन्थ्यो?
एकदम जस्तो अरू बेला बोल्नु नै त्यस्तै के। अब जे त्यस्तो रगत सगत भएर त्यत्रो हट्याएर गरिसकेपछि त मान्छेको दिमाग त अलिकति न अलिकति
त्यस्तै
हो,
केही त हुन्छ नि होइन। अब त्यस्तो सोद्धा तर अह अह न रिस न केही, अह केही थिएन।
रिसको झोकमा अब
बोल्नु
तपाईँलाई चाहिँ त्यस्तो प्रहार गर्न खोज्ने त्यस्तो केही पनि गर्नु भएन? त्यो रगतै रगत थिएन अनि कोठामा?
थिएन,
ढोका लगाइरहनु हुन्थ्यो नि त जहिले पनि सुत्ने बेलामा त्यो रुम चाहिँ। प्रायः जसो हाम्रो सासू चाहिँ कस्तो थियो भने यति बच्चा चुई गर्नु पनि नहुने, यति हिँड्दा ख्यासक खुसुक पनि गर्न नहुने के सुत्दाखेरि।
ढोका खोल्न होइन
अनि जहिले ढोका लाएर 24 घन्टा ढोका लाएरै बस्दा पनि या सुत्दा पनि त्यसरी राख्नुहुने के। अनि त्यही भएको कारणले चाहिँ अनि हामी प्रायः जसो धेरै जाँदैनथ्यौँ। हामी यो मेरो खुट्टापट्टिको सानो खाटमा सुत्थ्यो, यो यतापट्टि सुत्थ्यो। अनि अब त ठुलो भइस्, अब छुट्टा छुट्टै नडराइ सुत्ने गर्नुपर्छ है भनेर 2 दिन मात्रै भएको थियो कि 4वटा रुम थियो। अनि यो चाहिँ यता अगाडिको कोठामा, बाबाहरूभित्रको, म यता हलमा जस्तो कोठामा सुत्ने गरेको थियो।
हलमा सुत्थेँ म चाहिँ।
2 दिन मात्रै भएको थियो कि अब म सुत्न सिक्छु है भनेर त्यहाँ सुत्ने गर्थ्यो कि यो चाहिँ खाटमा। अनि म काममा जाने बेलामा यो पनि त्यहीँ सुतिराखेको थियो। अनि कति बेला उठाएर कति छिटो पठायो।
अब त्यसरी तपाईँहरूको एकदमै दुःखद घटना घट्यो होइन। त्यो घटनाले त एक किसिमको सबैमा नै तरङ्ग फैलिएको थियो, के हो कसो हो भन्ने कुरा। कति कुराहरू त त्यही बेलामा नै न्युजमा नि आएको थियो होइन। आज तपाईँहरूले जसरी स्टोरी सबै कुरा बताउनु भयो, मलाई पनि अचम्म लाग्यो यो कस्तो अनएक्सपेक्टेड, यो मुभीभन्दा पनि पतिर अझ भिडियोहरू छ होइन, जुन भिडियोहरू होइन त्यो देख्दाखेरि झन् त्यो होसै उड्ने खालको छ होइन।
हो छ।
अब अहिले त तपाईँहरू त अब बाउ पनि छैन, आमा पनि छैन, तपाईँको बच्चा पनि छैन, तिनजना मात्रै टुक्लुक्क हुनुभएछ होइन, ऊ पनि छैन, नन्द पनि छैन।
जस बच्चै बच्चा 20 वर्षको, 21 वर्षको, 16 वर्षको, 3जना।
तपाईँहरू तिनजना मात्रै। त्यो पछाडि कसरी तपाईँले एडजस्ट गर्नुभयो? अब परिवारहरू त सबै पोस्टमार्टमको लागि लग्यो होइन, राख्यो, तपाईँहरू चाहिँ कसरी सर्भाइभ गर्नुभयो अथवा के के भयो त्यो पछाडि चाहिँ?
अब त्यो पछाडि अब उहाँहरूले लानुभयो। अनि उसलाई चाहिँ म चाहिँ बिहोस जस्तै थिएँ, मलाई केही त्यति होस थिएन, मलाई अझै पनि होस थिएन। अनि त्यस्तो थियो। अनि भाइलाई चाहिँ अब होसै थियो, नर्मल जस्तै थियो, अब डराए पनि। अनि उहाँ गाउँबाट ससुराको दाजुभाइहरू आउनुभयो, उहाँ अङ्कलहरू आउनुभयो। अङ्कलहरू आएर उहाँहरूले भन्नुभयो, अनि उहाँहरूलाई उता लानुभएछ। अनि म बिहोस भएको ठाउँमा त्यति बेला म अलिअलि होसमा बिउजेको थिएँ, बिउजे जस्तो भएको थिएँ। अनि हजुरआमाले भन्नुभयो हस्पिटलमा पोस्टमार्टम गर्न लागेको रे, म हेरेर आउँछु हामी, त यहीँ सुत्दै गर है, बस्दै गर, मामाले हेर्दै गर्नुहुन्छ तँलाई, हामी हेरेर आउँछौँ है, तँलाई नल्याउनु बच्चाहरूलाई चाहिँ भन्नुभएको छ भनेर भन्नुभयो। अनि मैले यस्तो यस्तो मात्रै मुन्टो गर्न सकेँ। अनि हुन्छ भने। अनि त्यसपछि फेरि लटेँ, त्यहाँदेखि के के भयो याद छैन त्यति। अनि त्यसो भयो, उसलाई पशुपति लग्यो, अनि उसले पानी सानी दियो, लाखपति दियो, कपाल खौरिएर उहाँलाई एक्कासी अब अङ्कलहरूले त्यही दिन 11 गते मात्र, 11 गते मात्र लास डढाएको, 9 गते त्यस्तो भएको भने 3 दिनको दिनमा उहाँ आएपछि मात्र उ गर्ने।
बेलुका राति राति।
लास्टमा मैले छोरी त उहाँले 3 महिना जन्मेको 2.5 महिनाको हुँदाखेरि छोडेर जानुभएको हो नि त विदेश। अनि लास्टमा मेरो छोरी आजसम्म मैले पक्रिन राम छुनु पाएको छुइनँ, म एकचोटि छुन्छु, म पानी भए पनि दिन्छु, न डराउनु न केही नगर्नु भन्नुभयो कि बुढोले, त्यही भएर राखिराखेको थियौँ। अनि फेरि भन्नुभयो गनाउँछ, कुहुन्छ, यताउति हुन्छ, अब धेरै दिन नराख्ने भन्नुभयो। उहाँ 13-14 गते मात्रै आइपुग्नु हुने भयो क्या। त्यस्तो भएकोले चाहिँ अनि हजुरआमा अब फ्यामिलीहरू गाउँबाट अङ्कलहरू आएर उहाँहरूले सबै अस्ताउनु भएछ। अनि उहाँको त्यहाँ कपाल काटेर राति रिजर्भ गरेर गाडी उहाँ सोलुखुम्बु जानुभयो, उहाँलाई लगेर राख्यो। अनि म चाहिँ अब म जस्तो मेरो छोरी लास्टमा म पनि त्यस्तै थिएँ कि त्यसरी नै लडिरहने मात्रै, न केही गर्नु सक्ने न केही गर्न सक्ने। मलाई मामाहरूले हेरेर यताउति गरेर भुल्याएर होसमा होस अब होइन, त्यस्तो उसमा मेरो जग्गा राख्नुभयो। अनि उहाँ 13 गते बेलुका आइपुग्नुभयो। 13 गते बेलुका उहाँ विदेशबाट आइपुग्नुभयो। उहाँको पनि उता विदेशबाट पनि कहीँबाट पैसाहरू पनि दिएन कि, स्यालेरीधरि आएन, अर्जेन्टली भएर अनि दिनु भएन।
अर्जेन्टली आउनुपर्ने भएर।
अनि त्यहाँकै काम गर्ने दाइहरूले यताउति गरेर नेपालीहरूले 5000 पैसा भेला गरेर त्यसरी आउनुभयो। अनि 14 गते त्यस्तो हामीसँग जाने गाडी भाडासम्म थिएन क्या। अनि यसले 7000 दिएको, मैले काम गरेको घरमा मागेको 8000 रुपियाँ, उहाँले लिएको 5000 लिएर हामी किरिया गर्न गयौँ। सोलुखुम्बु गएर किरिया बस्ने भयौँ, तर हामीसँग एक रुपियाँ थिएन। अनि अब रासनदेखि लिएर हरेक कुरा किन्नुपर्छ नि त।
क्रियाहरू खर्च गर्दा यता लास्ट चढाउँदा त्यो मिसिनमा उ गर्नुभएको रे, त्यस्तो गर्दा पनि लागेको रे। अनि अरूले तिर्दिनु भएछ। अनि त्यता त्यतै यता 50,000 जति भएछ त्यतै 4 जनालाई उ गर्दा यताउति गर्दाखेरि अनि उहाँ गएर गऱ्यौँ। अनि अब हामीसँग न छामल हुन्छ नि, अब केही गरेर क्रिया गरेर भोजसरी अब लास्टमा क्रिया सकेको दिन 13 दिनको काम सक्दा धरी होइन हामीसँग केही थिएन क्या। 14 गते बेलुका पुगेर हामी खोलाको गाउँमा नुहायौँ होइन, नुहायौँ, गाडीभरि पनि रुँदै रुँदै गयौँ। लास्ट बस्यौँ, रोएको छौँ, अनि एकअर्काको अनुहार हेरेको छौँ, रोएको छु म रोएको छु। उहाँले मलाई त्यो छोरा मान्छे भएर धेरै मन दह्रो गरेर मलाई सम्हाल्नु नै भयो कि। अनि सम्हाल्दै हामी गयौँ रुँदै रुँदै। अनि त्यसपछि खोलामा हामीलाई त्यहीँ समातेर नुहाउनु भयो। उहाँको कपाल खौरेर हामीलाई लगेर एउटा छाप्रोमा लगेर राख्नुभयो बारीको छेउतिर भन्दा यता घरमा। त्यहाँ गएर बस्यौँ, वरतिर परतिर बसेका छौँ मुर्खुटा जस्तो भएर ठिकै छ नि त भनेर घरि बस्यौँ बस्यौँ। न केही अब न केही गर्ने नै पैसा एक रुपियाँ थिएन कि। अब घर गाउँ आउनु पऱ्यो यता आउनु पऱ्यो भने पनि गाडी भाडा चाहिने भनेर त्यही कति 10,000 कि कति 14,000 थियो है, अनि त्यही राख्यौँ 3 जना आउनुपर्ने भनेर। अनि लुकाएर मैले एउटा कपडाभित्र लुकाएर राखिराखेको थिएँ। अनि एउटा अङ्कलले गाउँको मान्छेहरूलाई मागेर पसल पसलमा गएर सामानहरू सबै उठाएर लिएर उधारो गरिदिनु भयो। अनि त्यसरी क्रियाहरू टारेर हामी 24 गते घर फर्किने भयौँ। 24 गते घर फर्किएर हामी आयौँ। आउँदा आउँदै हामी 3 बजी आइपुग्यौँ चाबेलमा। आएपछि हामी स्वयम्भू गएर हामीलाई ढोका खोल्नु छ, यताउति गर्नु छ भन्यौँ। अनि उताबाट हामी आउने दिन उहाँहरूले कागज पठाइदिनु भयो ऋणको, 1.5 लाख 1,18,000को ऋण भएको रहेछ। अनि त्यो कागजहरू हामीसँगै छ। अनि त्यसपछि हामी सबै आयौँ लिएर। अनि यहाँ आएपछि हामी चौकी गएर डाइरेक्ट गाडी माइक्रो ट्याक्सीबाट चौकी गयौँ, ढोका खोल्ने कागज बनाइ माग्यौँ, आयौँ घर। आएर ढोका खोल्यौँ। अनि ढोका खोलेर अब आँटै छैन कसैको केही। अब हामी 3टा बच्चा अनि एउटा ठुलो बाबा भन्ने ससुराको दाइ पुर्याउन आउनुभएको थियो। हामी 4 जना मात्रै थियौँ कि। घरमा सामान खोलेर प्याक गर्नुपर्ने हो कि अब के गर्नुपर्ने हो, त्यस्तो मात्रै हालत थियो। अनि हामीले भाडा पनि तिर्न बाँकी थियो। अनि भाडाहरू तिर्न यताउति गर्नलाई अब गाडी भाडा सामान ओसार्नु पऱ्यो भने नि गर्नै पऱ्यो भनेर अनि हामीले सबै गर्नलाई त्यसो त्यसो गऱ्यौँ। अनि अलिअलि निकाल्यौँ। अनि अब दुइटै कोठामा भएको बेड त बेड तन्ना भित्ताको पर्दादेखि लिएर सिरकको खोलदेखि सिरकहरूसम्म म्याटदेखिहरू भुइँको कार्पेटहरू सबैमा रगतै रगत थियो। अनि त्यो त फाल्नै पर्यो। अनि हामीले सोच्यौँ एउटा फोहोरको गाडी बोलाएर भए पनि फाल्न मिल्छ भने फाल्यौँ भनेर कलदरी गऱ्यौँ होइन। तर पैसा तिर्नुपर्छ अरे कुरा गरेर त्यति पनि पैसा थिएन कि हामीसँग फोहोर फाल्ने धरी। अनि त्यसैले हामीले त्यो हत्या भएको चौरीभन्दा उता खोलामा लगेर सबै फालिदियौँ। अनि हामीसँग भनेको थियो 4वटा बेड बाँकी थियो अनि 2टा दराज बाँकी थियो। अनि हामीलाई त्यस्तो केही पनि लानु लागेन कि रगत भएको जति राख्नु मन लागेन। त्यसैले सबै अनि हामीले अब के गर्ने भनेर मामा हामीले सोच्यौँ होइन, अब के गर्ने भाडा तिरिएन भने त अब सामान पनि लान पाइँदैन भनेर हामी सर्न कहाँ जाने होला भन्यौँ। अनि एक्कासी मेरो श्रीमानको साथीले 2टा रुम खोलिदिनु भएको थियो सानो सानो। अनि त्यहाँ गएर अलिअलि सामान प्याक गऱ्यौँ। अनि कहाँ जाउँ, के भयो, के गरौँ, केही थिएन, ध्यानै केही थिएन। रुयौँ। अनि त्यसपछि न गाडी तिर्ने भयौँ न पैसा लिनु भयो, एक रुपियाँ पैसा भएन। श्रीमान र म त जहाँनिर बाहिर गाउँबारी थियो, दुईजना त्यहाँ बसेर अँगालो मारेर दुईजना रुँदै बस्यौँ कि हामी त। यो भाइ पनि अलिक परतिर गएको थियो, खै के लिनलाई हो। अनि हामी दुईजना त हामी पनि बाँच्नु मनै लागेको थिएन कि, तर उहाँले उ दिनुभयो। अनि मेरो दिमागमा चाहिँ केही थियो, अब संसारमा छोरी पनि छैन भने म नै रहँदिनँ होला भन्ने चाहिँ सोचि नै राखेको थिएँ। अनि त्यसो भन्यौँ, नभएको कारण गरेर हामी दुईजना गुवा गुवा एकअर्काको लागि उहाँले मलाई झ्याप्पै समातेर उहाँ पनि रुनुभयो, म पनि रुन थालेँ। अनि त्यस्तो भयो। अनि हामीले एउटा गाडीलाई बोलाएर मामाले सानो मामासँग कति सय रहेछ, अनि त्यो भएको कारणले गरेर चाहिँ अनि मामाले बोलाएर दाउरा बेच्ने ठाउँमा दाउरा काटेर बेच्नुहोस् भनेर दराज खाट सबै बेच्न पठाइदियौँ।
सबै बेच्न पठाइदिएर अनि भएको कपडा जति भोलिपल्ट मात्रै फाल्ने भनेर बाहिर निकाल्दै राख्यौँ। बाहिर निकालेर अनि हामीसँग भनेको आफ्नो कपडा अनि त्यो मम्मी बाबाहरूको कपडा थियो सबै दान दिउँला अथवा फालिदिउँला फोहोरमा भनेर प्याक गरेर राख्यौँ। अनि अलिअलि भाँडाहरू अनि त्यस्तै थियो, अनि लगेर सार्यौँ। अनि बेलुका अब बेलुकातिर भइसकेको थियो 24 गते चाहिँ थोरै मात्र प्याक गऱ्यौँ। अनि 24 गते 25 गते बिहान चाहिँ अनि सबै सामानहरू सार्यौँ। 26 गते दाउरा बेच्ने ठाउँमा कति त्यत्रो दराज त्यत्रो खाटहरू थियो कि अब 4-5 वटा थियो सबै। अनि त्यस्तो गर्दा पनि बिक्री हुन सकेन, जम्मा कति 25,000मा भयो कि थुप्रो। अनि त्यति गरेर लिएर 22,000 भाडा तिरिदिएर हामी माथि चाहिँ गएर बस्यौँ। अब घरमा न चुलो जोड्ने न उ छ न ग्यास भन्ने उ छ न अब कसरी जोड्ने हो त्यो हामीलाई केही दिमागै थिएन कि। अनि एउटा साथीको घरमा बसेर त्यहीँ 2-4 दिन खाना खाने गऱ्यौँ, भुइँमा म्याट ओछ्याएर सुत्ने गऱ्यौँ 2-4 दिनसम्म। अब खाटहरू किन्ने पैसा केही थिएन, भाडाहरू सबै तिर्यौँ। अनि त्यसपछि त्यस्तो त्यस्तो भयो। अनि पछि गएर मैले अनि त्यत्तिकै गरेको थियो। अनि के गर्ने अब न बुढो भर्खर विदेशबाट आउनु भएको न काम छ, उताबाट गर्नुभयो। अनि मेरो बिहेमा थियो सुन, अनि मेरो बिहेमा लगाएको सुन बेचेर खाटसाट किन्यौँ। अनि यति कामै पाएन। एउटा भाउजू घरमा दाइ विदेश जानुभएको थियो, अनि उहाँको चाहिँ बाइक थियो कि, अनि उहाँको बाइक गर्नु भनेर पठाउ गर्ने भनेर अनि 1-1.5 लाखमै बाइक सुन बेचेको पैसाले लिएर अनि उहाँलाई पठाउ गर्ने भनेर सोचेर त्यति भए पनि काम भयो भने केही त होला कि खाने लाउने झुल्न सकेला चामल सामल भनेर मलाई त्यति किन्यौँ। अनि त्यस्तो त्यस्तो भयो। अनि त्यसरी अनि ठ्याक्कै वैशाखको 7 गतेबाट चाहिँ उहाँले फेरि जेसिबीकै काम पाउनुभयो। अनि ठिक ठिकै काम गर्दै गयौँ, काम गर्दै जानु हुँदै थियो। अस्ति भर्खर पानी परेर लोत पानी परिराखेको थियो। अनि बेलुका घर जाँदै थियौँ असारको 14 गते। अनि घर जाँदा जाँदै बाबाले सुसाइड गरेको भन्दा अलि तलतिर पुगेपछि म पानी परेको ठाउँबाट लडेर रगत जमेछ टाउकोमा, रगत जमेको कारण चाहिँ म त्यत्तिकै सुतेछु कि। अनि मैले भनेछु ल्या बुढा हामी त लडेछौँ अब घर जाउँ है भनेछु उठेर। अनि त्यहाँदेखि बेहोस भएँ एकैचोटि 24 गतेसम्म बिहोसको बिहोस आइसियुमा मात्रै राख्नु भएको रहेछ। अनि मात्र बाँचिहालेँ भने पनि मेरो शरीरमा 1% मात्रै बाँकी छ अरे। अनि 2-3 ठाउँ हस्पिटल लाँदा पनि अपरेसन गर्न पैसा राख्नु नसकेर कतिले कि राख पहिला पैसा राख अनि माथि अपरेसन गर्ने भन्नु हुँदो रहेछ क्या प्रायः जसो। अनि त्यही भएर सक्नु भएन, एक्कासी पाटन लगेर खुट्टा ढोगेर डाक्टरहरूको पहिला अपरेसन गरिदिनु ऊ गरिदिनु त्यसपछि हामी तिर्दिनु बचाइदिनु भनेर मेरो बुढाले मलाई अपरेसन गर्नु लाउनु भएछ, पुरै चिरेर टाउको पुरै अपरेसन गर्नु लाउनु भएछ। अनि त्यसरी त्यसरी अपरेसन गरेर यताउति गरेर राख्नुभयो। अनि राखेर अस्ति आयो। अनि सासूको नन्दको भात खिलाइमा छोरीको कानमा लगाएको सुनहरू थियो, अनि त्यही बेचेर हस्पिटलमा कति 4 लाख कि कति भएर चाहिँ कि सबैतिर गरेर। अनि गाउँबाट सोलुखुम्बुबाट कागज गरेर 1 लाख रुपियाँ छुट गरिदिनु भयो।
छुट
अनि अरू चाहिँ सुन बेचेर तिर्यौँ, भोलिपल्ट बुढाले गएर तिर्दिनु भयो। अनि त्यही हो किरिया खर्च लागेको। अनि यही औषधि अपरेसन गर्दा अलिअलि उधारो लिएको सबैसँग सुन बेच्दाखेरि जम्मा 1,08,000 मात्रै भएको थियो। अनि सानो मम्मी मामाहरू सबैले गरेर दिनुभएको रहेछ कति कति बुढालाई। अब मैले टेन्सन लिन्छ दिमागले धेरै सोच्नुहुन्न भनेर उहाँले त्यति भन्नु भएन। अनि त्यही भएर अनि त्यस्तो त्यस्तो भएर दुःख पाइएछ। अनि हाम्रो चाहिँ एउटा ऋण सहकारी संस्था छ कि बाबाले राख्नु भएको पैसा हामीले दुःख गर्दा मालपोतमा होटेल हुँदा दुःख गर्दै होटेलबाट कमाएर राखेको गरिमाई ऋण सहकारी संस्था लिमिटेडमा 6,06,000 रुपियाँ जति थियो। अनि त्यसमा भएको पैसा चाहिँ हामी कलङ्कीमा थियो फाइनान्स। अनि हामीले निकाल्न मिल्छ कि भाइ उसले निकाल्न मिल्छ कि भनेर हामी गएको। अनि त्यहाँ जाँदाखेरि त्यहाँबाट फाइनान्स उठेर गइसकेको रहेछ, भागिसकेको रहेछ। अनि त्यही भएर हामीले खोज्न खोजेर अनि कति गऱ्यौँ, कुनै नम्बरमा फोन नलाग्ने, एउटा नम्बरमा फोन लाग्थ्यो। अनि उहाँलाई भनेर एकचोटि फोन उठाउनु भयो। अनि त्यही भएर हामीले सोधेको कहाँ भनेको ललितपुर सरेको छ भन्नुहुन्छ कि खालि ललितपुर सरेको थियो, यता मेन अफिसको मान्छे हो म,
त्यहीँ होला, गएर उ गर्नु न खोज्नु भन्नुभयो।
उम्,
अब आफ्नो हालत लडेर यस्तो यस्तो भएर भर्खर उठेर आएको छु।
उम्,
अब अहिले औषधि घरमा 11-12वटाको औषधिको भरमा बस्नु परिरहेको हुन्छ।
उम्,
अब कहाँ गएर खोज्ने, एकपल्ट फोन लाग्दैन। त्यति एकचोटि मात्र ललितपुर सरेको भन्नुभयो, त्यहाँदेखि एकचोटि फोन पनि उठाउनु भएको छैन, केही पनि गर्नुभएको छैन उहाँले।
उम्,
अनि त्यही भएर हामीले चाहिँ अब यही ब्याङ्कको फाइनेन्सको पैसा निकालेर भए पनि ऋण तिर्न सकिन्छ कि भनेर हामीले चाहिँ उ गर्नलाई निकाल्न खोजेको हो कि।
उम्,
अब अहिलेसम्म कुनै फोन पनि लाग्दैन, फोन पनि उठ्दैन कि
उम्। त्यसैको लागि चाहिँ यहाँ आउनुभयो। ओके।
त्यसैको लागि। अनि आएको मैले न्युजहरूमा देखेँ होइन, अनि त्यसपछि मलाई पनि अलिअलि होस आउँदै आयो।
उम्, उम्,
अनि त्यसपछि अब मैले पनि गर्न नसके पनि होइन, अब खोज्न नसके पनि एकचोटि यहीँबाट भए पनि भनिहेर्छु भनेर अनि हामी आएको के थियौँ भाइ र म।
उम्, उम्। ए ओके। भनेपछि त्यो पनि भिडियोमा उहाँले बोल्नु भएको छैन, यो सहकारीमा यति छ भनेर पासबुकहरू देखाएर होइन?
छ, सबै बोल्नु भएको छ।
अँ।
भागी
6,05,000 छ। यो फाइनेन्सको नाम बुढी माई भन्छ, बुझ्यो? यो पैसा निकालेर तिमीहरू खाने, बुझ्यो नि? म मरेर गए पनि तिमीहरूले जसरी भए पनि यो पैसा निकालेर खाने, न त कालीमाटी चौकीमा पुलिस रिपोर्ट गर्ने, छिटो गर एकछिन। अनि जसरी भए पनि यो पैसा निकालेर खाने तिमीहरूले।
छ नत्र पुलिस चौकीमा, कालीमाटी पुलिस चौकीमा।
अहिले
उहाँ गएर कागजधरि गर्नुभएको छ बाबाले।
ए उहाँले उजुरी पनि दिनुभएको रहेछ?
उजुरी पनि दिनुभएको छ।
ओके। उम्,
त्यहाँ चाहिँ के भन्नुभएको रहेछ भने उहाँ बाबाले बित्नुभन्दा अगाडि के गर्नु, यिनीहरूले पैसा निकाल्न नसकिने नि, मैले यस्तो गर्नुभन्दा अगाडि मै निकालेर ल्याइदिन्छु भनेर निकाल्नलाई जानु पनि भएको रहेछ।
उम्, उम्, उम्,
अनि उहाँले भन्नुभएछ अहिले अरूलाई दिएको छु, अहिले अरूले ऋण लग्नु भएको छ, अहिले टाइम लाग्छ, दिन सक्दिनँ होला, मैले दिन नसके पनि म मेरो घर भक्तपुर कि कहाँ हो रे उहाँको, अस्ति फोनमा पनि म भक्तपुरमा छु भन्नुभएको थियो।
उम्, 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 उम्,
अनि उहाँको घर भक्तपुर नै हो रे। अनि मैले यहाँको जग्गाधरि मेरो घरको तपाईँको पैसाले पुग्यो भने जग्गा आउने जति पैसा ब्याजसहित गरेर भयो भने पनि म जति आना आउँछ त्यति आना जग्गा भए पनि दिन्छु भनेर उहाँले भन्नुभएछ।
उम्, उम्,
ल ठिकै छ त, जहिले दिन सक्छ ठिक छ भनेर कालीमाटी चौकीमा गएर बाबाले कागज गरेर नाम लेखेर सबै गरेर अनि त्यस्तो गर्नुभएको रहेछ क्या।
उम्, उम्। पहिला खोलेको ठाउँमा सहकारी पनि छैन।
छैन, बोर्डसोर्ड सब च्यातिएको छ, एकचोटि मात्रै उठाउनु भएको थियो, त्यहाँबाट अहिले उठ्दैन।
त्यहाँदेखि उठ्दैन। ऋण चाहिँ कहिले कहिलेको छ? मतलब त्यो बेला त्यो लासहरू जलाउँदाखेरि पनि ऋण छ भनेर अघि तपाईँले अफ the रेकर्डमा पनि भन्नुभएको थियो होइन? त्यो बेला लास जलाउँदाखेरिको पनि ऋण अझै बाँकी छ?
हो। अनि अझै बाँकी छ नि, त्यही पनि मामा अनि सानो बाबा के अरे कान्छा अङ्कलहरूले
छ।
लगाइदिएको भएर।
गाउँमा मागेर लगाइदिनु भएको कि।
अँ, अँ, ओके।
अब उहाँको विदेशबाट आउने बेलामा
क्रिया खर्च।
अँ,
स्यालेरी 2 महिनाको बाँकी थियो, त्यो आएको भए पनि तिर्न सकिन्थ्यो। अहिले पनि मेरो अपरेसन गरेको कारणले, यत्रो चिरेको कारणले पनि हामीले उहाँले मेरो धरी फोटो पठाएर पनि माग्नुभयो कि विदेशको साउदीको मान्छेलाई, त्यो धरी जवाब पनि दिँदैन।
उम्, उम्, दिएन। अहिले तपाईँहरूसँग परिवार त छैन, आफ्नो ठाउँमा छ होइन? 3 जना मात्रै हुनुहुन्छ।
तिनजना।
अब ऋणले पनि तपाईँलाई उति नै गाह्रो बनाएको छ।
झन् अपरेसन गर्दा सबैबाट माग्नु परेछ होइन, गाउँबाट कसैले 10,000, कसैले 18,000, कसैले 27,000, अनि कसैले 5,000, कसैले त्यस्तो गर्दै कसैले 3,000 गर्दै दिनुभएछ कि सबै।
उम्, उम्, उम्,
अब अहिले औषधिको लागि हप्ताको आइतबार आइतबार हस्पिटल पुग्नुपर्छ।
उम्,
हस्पिटल पुग्दा पनि यस्तो नभएको कारणले अब एकजना सानो बाबा विदेशमा हुनुहुन्थ्यो, मलाई 1 तारिकको मलाई औषधि खाने धरी एक पोटी पनि दबाई छैन क्या घरमा अहिले।
उम्,
अनि त्यो भएर मैले सानो बाबालाई भनेको मलाई यो महिनाको लागि पठाइदिनु, बरु म भोलि पर्सि कहीँबाट हुन्छ सन्चो भएपछि कमाएर भए पनि तपाईँहरूको जसरी भए पनि हामी तिर्छौँ, पठाइदिनु ल भनेको।
उम्,
उहाँले भन्नुभयो हुन्छ, म अब अहिले आज 6 तारिक भइसक्यो दिएको छैन, अब 9-10 तारिकको दियो भने म पठाइदिन्छु, औषधि खा भनेर भन्नुभएको। अब अस्तिको दिन आइतबार हस्पिटल बोलाउनु भएको, पैसा नभएको कारणले हामी गएको पनि छैन।
उम्,
अनि औषधि पनि धेरै खानुपर्छ कि अब 3 महिना लगातार, 3 महिना 3.5 महिनासम्म लगातार खाऊ भन्नुभएको छ। अनि त्यो औषधि खाएपछि म चाहिँ ओछ्यानमा लगेर ढल्किनुपर्छ। अनि त्यसपछि 1-2 घन्टासम्म चाहिँ औषधिले मलाई लाटो जस्तै बनाउँछ कि, त्यो पुरै यो यस्तो भएकोले होला।
उम्,
अनि म अब यसो गर्ने, अनि आँखा उहाँले बुढाले बोलाउनु भयो भने पनि आँखा नै खुल्दैन औषधि खाएपछि। अनि त्यसरी सुत्नुपर्ने।
उम्,
अनि हिजो एउटा बाँकी थियो, एउटा जाबो बाँकी थियो मात्र, हिजो बेलुका गएर खायौँ, त्यहाँदेखि अहिलेसम्म एउटै छैन।
उम्। औषधि खाने पैसा छैन अहिले।
छैन। त्यसैले अनि हामी लास्ट भएको के। अनि मैले ब्याङ्कतिर पनि भएको थियो अलिअलि, कति निकाल्ने कोसिस गऱ्यौँ। यो फाइनेन्सबाट पनि केही आश थियो होइन। अब बाबाले त त्यत्रो भनेर जानुभएको थियो, जसरी हुन्छ त्यसरी हुन्छ निकालेर खुवाऊ यताउति गरेर। अब सबै भिडियो छ होइन, उहाँहरूलाई त्यस्तो लाग्छ भने हामी भेटेर हामी उहाँहरूलाई पनि देखाउँछौँ। त्यही भएर हामीले लास्टै दुःख भएर हामी हिँडेको हो कि।
ओके।
नमस्ते, म धेरै पछाडि जोडिएको छु र बिचमा मेरो मिडिया संस्था दिदीहरूले उहाँहरूले मेरो धेरै सहयोग गर्नुभयो। भित्रभित्रै उहाँहरूले यो ऋण सहकारी गरिमाई विकास ऋण सहकारी संस्थालाई खोज्न धेरै मद्दत गर्नुभएको छ र उहाँहरूले धेरै प्रयास गर्दा र हामीले धेरै प्रयास गर्दा यो भेटिएन। त्यसैले म आज तपाईँहरूलाई एउटा कुरा राख्छु र हामीले खोज्दा खोज्दै म यो भिडियो राख्न जाँदैछु। तर तपाईँहरू जो जो भिडियो हेर्नुहुन्छ, यो गरिमाई ऋण सहकारी संस्था लिमिटेड हो। तपाईँहरू कहाँबाट हुनुहुन्छ र कसैले देख्नुहुन्छ गरिमाई विकास ब्याङ्क होइन, गरिमाई विकास ऋण सहकारी संस्थामा उहाँ काम गर्ने हुनुहुन्छ होला, कसले देख्नुहुन्छ? यदि देख्नुहुन्छ भने मलाई यो प्लिज मेरो सम्पर्कमा आएर मलाई सहयोग गरिदिनु होला। कति खबर कोधरि देख्नुभयो भने खबर गरिदिनु होला र तपाईँहरूले नामधरि देख्नु भएको छ भने मेरो खबर गरिदिनु होला। र आज म यो धेरै पटक खोजेर धेरै पटक उहाँहरूले मद्दत गर्दा पनि खोज्नु नसक्नु भएको कारणले चाहिँ म आज सहकारी विभागमा गएर यो लेटर पनि उहाँहरूले दिइसक्नु भएको छ र यो लेटर अनुसारले म हजुरहरूलाई कानुनी अनुसारले बमोजिम जे पनि गर्न सक्छु म गएर भोलि गएर। तर प्लिज तपाईँहरू चाहनुहुन्छ भने यदि सम्पर्कमा आइदिनु होला। यो गरिमाई ऋण सहकारी संस्था लिमिटेड हो। उहाँ ललितपुरमा सरेको छ भन्नुभयो, तर हामीले भित्रभित्रै उहाँ दिदीहरूले मेरो धेरै सहयोग गरेर हामीले धेरै खोजिसक्यौँ। आज धेरै हामीले यत्रो 2 महिनासम्म खोज्यौँ तर हामीले सकेनौँ। त्यसैले प्लिज तपाईँहरू को कस्तो हुनुहुन्छ मलाई यति मात्र सम्पर्क ल्याइदिनु होला। नामधरि देख्नुभयो भने मिडियामा आएर हुन्छ, यताउति के गरेर हुन्छ मात्र यति खबर गरिदिनुहोस् ल है। धन्यवाद।